नेपालका जति पनि हस्ती हस्ती चलेका म्युजिक भिडियोका टप एक्टरहरूलाई फ्ल्याटमा जाने हो भने महिनाको भाडा तिर्न गाह्रो हुन्छ क्या। बाहिरबाट हेर्दा त अडियन्सले हेर्दा त आहा कस्तो हिरो सबको अगाडि होइन, टकन टुकन होइन, फ्ल्याटमा गयो सिरियसली सामान सकिया हुन्छ, मेरो पैसै छैन यसपालि भाडा तिर्न, त्यो स्थिति छ क्या नेपालमा। अनि पुलिसहरूलाई जस्तो सलमान खानले डाङडुङ पिट्या हुन्छ यताउति, नेपालमा त्यस्तो सिन आयो भने सुरुमै पुलिस रिपोर्ट चाहिन्छ, पुलिसले डब्बा हानिदिन्छन् होइन, एउटा तिनेरी प्रब्लम आउँछ। अर्को कुरो काटाकाट भएको एउटा फिल्म हो नि त, फिल्म हेर्दा त मान्छेलाई मजा आउनु पऱ्यो नि त होइन, काटाकाट एक्सन यताउति भयो भने पिजी सर्टिफिकेट पाउँछ भनिन्छ नि।
पऱ्यो।
फरक छ नि हजुर, तिमीले देखेको म र मैले भोगेको ममा।
हजुर।
तिमीले देखेको ममा धेरै खुसीहरू छन्, तर मैले भोगेको ममा खुसी कहीँ पनि छैन क्या, पीडै पीडा लुकेको छ क्या। त्यो भनेको मान्छेले के छ खबर भनेर सोद्धा जस्तो पीडा भएको मान्छेले पनि ठिक छ यार भन्छ क्या, तर तिमी नजिक आऊ, बुझ अनि थाहा पाउँछौ क्या के छ मेरो भित्री खबर भन्ने कुरा क्या। सो पेन हरेक मान्छेको लाइफमा हुन्छ, बस कहाँ देखाउने कहाँ नदेखाउने भन्ने कुरा हुन्छ। छोरी चेली भनेको साक्षात भगवान्को रूप हो, किनभने एउटा छोरी मान्छेले जन्मिसकिसकेपछि 9 महिना आफ्नो गर्भमा एउटा बच्चा राख्नुपर्छ। जब उनी आमा हुन्छन्, आमा भएको बेला 9 महिना त कोखमा बच्चा हुँदा कति धेरै पीडा हुन्छ, त्यो त एउटा छुट्टै पार्ट हो। बच्चा जन्मिने बेला जुन पेन एउटा छोरी मान्छेलाई हुन्छ नि, त्यो संसारको कसैलाई पनि त्यति धेरै पेन हुँदैन होला जुन एउटा छोरी मान्छेले पेन फिल गर्नुपर्छ बच्चा जन्मिने बेला। महिनामा जतिसुकै निरोगी मान्छे, म निरोगी छु है भने पनि एउटा छोरी मान्छेले हरेक महिना 4 दिन यति कष्टकर जीवन बिताउनुपर्छ जब उनी मेन्सुरेसन हुन्छन्। यति धेरै पेट दुख्छ पहिलो र दोस्रो दिन, त्यो केवल भोग्नेलाई थाहा हुन्छ क्या होइन। अनि यति धेरै पेन सहनुपर्छ नारीले, आफ्नो जन्मघर, आफ्नो आमा बुबा जन्मघर छोडेर कर्मघर जानुपर्ने छोरी, आफ्नो आमा बुबा त्यागेर अरूको आमा बुबालाई आफ्नो आमा बुबा स्वीकार्नुपर्ने छोरी, आफ्नो हुँदा खाँदाको थर त्यागेर अरूको थर लिनुपर्ने छोरी।
छोरी।
हेर्नु है, छोरीले गर्दा नि यो संसार, छोरी भनेको त साक्षात भगवान्को प्रसाद हो जसलाई हामीले सधैँ पूजा गर्नुपर्छ। जुन घरमा छोरी चेलीलाई हात हालिन्छ, जुन घरमा छोरीको इज्जत गरिँदैन, त्यो घर नर्क हुन्छ। हेर्दै जानुहोस्, लेखेर राख्नुहोस्। तर एउटा राम्रो मोटिभेसन स्पिकरले त्यो मान्छेलाई यस्तो म्यानिपुलेट गरिदिन्छ नि, उसको ब्ल्याङ्क आँखा बन्द भएको दिमागलाई सुरुमा त उसले वास्तै गर्दैन, तर त्यही बोलीले गर्दा त्यो मान्छेको त्यो भिजुअलाइजेसन ब्ल्याकबाट बिस्तारो ब्ल्याक हराउँदै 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 व्हाइट हुँदै जान्छ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। एउटा त्यस्तो विशेष व्यक्ति जसले आफूलाई एक्टरको रूपमा स्थापित गरिसक्नु भएको छ, एउटा सफल मोटिभेटर हुनुहुन्छ, धेरैको लागि प्रेरणाको स्रोत बनिसकेको यो देशको एउटा जुलुन युवा जसले धेरैको मन जितेर आफूलाई स्थापित गरिसक्नु भएको छ, त्यस्तो विशेष व्यक्ति आदरणीय कृष्ण निरौला सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
Thank you so much sir, thank you.
विशेष गरी यो कार्यक्रममा पनि स्वागत छ हजुरलाई र सँगसँगै चितवनमा सौराहामा पनि स्वागत छ।
एकदम धेरै मनदेखि आभारी छु हजुर, thank you so much.
हजुर त कलाकारको रूपमा सौराहा पटक पटक आउनुहुन्छ, कस्तो लाग्छ सौराहा?
एकदमै राम्रो लाग्छ, तर एकदमै गर्मी लाग्छ। जस्तो यस्तो क्या, यहाँ आउँछु अनि घुम्न मन लाग्छ, बस्न मन लाग्छ। अनि फेरि सौराहामा चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ, साथीहरू त्यस्तै है। तर यहाँ बसेपछि त गर्मी चाहिँ साँच्चै सहनै सकिँदैन। जस्तो अस्ति म सुटिङमा आउँदा लास्ट टाइम यति धेरै गर्मी भएको थिएन, तर मलाई यो टाइम आउँदा एकदमै धेरै गाह्रो भयो कि गर्मीले।
स्पेसल्ली हजुर जन्मिनुभयो कहाँ?
तेह्रथुम।
तेह्रथुम जन्मिनुभयो।
हजुर,
तेह्रथुमदेखिबाट काठमाडौँको यात्रा कसरी प्रारम्भ भयो?
म त 3 महिना हुँदा, जन्मेको 3 महिना हुँदा नै बाबा मम्मीले यतै ल्याउनु भयो।
यो हजुरले बाबा मम्मीलाई काठमाडौँ लानुभयो कि क्या? आउने बित्तिकै 3 महिना हुने बित्तिकै लिड गरे जस्तो लाग्यो होइन त?
मैले हो, राइट त्यो मैले चाहिँ बाबा मम्मीलाई काठमाडौँ ल्याए जस्तो देखियो है अहिले।
देखियो,
यो कुरा मैले पनि फिल गरेको थिएन, भर्खरै मैले फिल गरेँ।
फिल गर्नुभयो।
अनि म यता आएँ, नर्सरी मेरो चाइल्डहुडै यतै भयो कि काठमाडौँमै।
काठमाडौँ पछाडि कुन ठाउँमा छ?
शङ्खमूल बस्थेँ।
हजुर।
अनि शङ्खमूल बस्दा चाहिँ लाइक लगभग 20, 21, 25 वर्ष जति बस्यो। अनि त्यो भूकम्प आयो क्या, भूकम्प आउने बेला चाहिँ त्यो हामी बसेको ठाउँ सबै क्लास गर्थ्यो। अनि त्यसपछि चाहिँ अनि हामी त्यहाँबाट सिफ्ट भएर अहिले पुरानो बानेश्वर बस्छौँ।
हजुर, पहिलो पटक म कलाकार हो भनेर अनुभूति कहिले गर्नुभयो?
कलाकार हो भन्दा पनि लाइक स्कुलमा पढ्दा मलाई याद छ, 7 क्लासमा पढ्दाखेरि, म 6 क्लासमा पढ्दादेखि त्यो बेला एकदम तितो सत्य भन्ने एकदम सुपरहिट सिरियल होइन, म तितो सत्यमा खेल्छु, म तितो सत्यमा खेल्छु भन्थे केटाहरूलाई सधैँ होइन, सुपरहिट सिरियल। अनि एउटा एक्टर बन्ने हुटुटी थियो क्या।
हजुर।
अनि राजेश दाईको म सबै फिल्म हेर्थेँ, शुक्रबार शुक्रबार 10 रुपियाँ 15 रुपियाँ तिरेर हामी फिल्म हेर्न जान्थ्यौँ क्या काठमाडौँमै। अनि एक दिन म्यामले सबैलाई सोध्नुहुन्थ्यो क्या, बाबु तिमी के बन्ने, कोहीले इन्जिनियर बन्ने भन्ने, कोहीले डक्टर बन्ने भन्ने, कोहीले पाइलट बन्ने भन्ने। मलाई चाहिँ म्याम म राजेश हमाल बन्छु भने कि मलाई याद छ क्या त्यो घटना आजसम्म पनि। मान्छेहरू हाँसेका थिए क्या, भन्नाले त्यो उमेरदेखि नै मलाई म राजेश हमाल बन्छु है भन्ने एउटा हुटुटी थियो क्या। अनि जब 10 क्लास 11 12 हुँदै गएँ, मोडर्नाइजेसन माथि सोसलाइजेसन हुँदै गयो, त्यसपछि चाहिँ जो मान्छे डक्टर इन्जिनियर बन्छु भनेको छ, मान्छेको त्यो उमेरअनुसार उनीहरूको डेस्टिनेसन प्यासन चेन्ज हुँदै जान्छ क्या। तर मेरो त्यो बेलादेखि आजसम्म कहिले पनि चेन्ज भएन क्या, एउटै रफ्तारमा हिँडिरहेको छु। मैले 10 11 क्लास पढेदेखि चाहिँ म राजेश हमाल होइन, म श्रीकृष्ण निरौला बन्छु, मेरो पहिचान बनाउँछु भनेर चाहिँ म त्यो बेलादेखि यो फिल्डमा छु क्या। अनि म कलाकार हो भनेर चाहिँ मलाई कहिले फिल भयो भने म होस्टेल बस्थेँ, 9 क्लास पढ्थेँ, अनि करुणा भन्ने सिरियल हजुरलाई थाहा छ कि थाहा छैन, मेलिना मानन्दरको त्यो बेलाको एकदमै चर्चित सिरियल।
थाहा छ।
अनि करुणा भन्ने सिरियलमा खेल्ने काम आयो कता कताबाट। म त खुसी भएर त्यो दिन एक्साइटेड भएर रातभरि सुतिनँ होस्टेलमा। सब केटाहरू भोलि म करुणामा खेल्ने, अब म त हिरो भनेर निन्द्रै लागेन। बिहान चाहिँ अब सबैभन्दा ह्यान्डसम केमा देख्छ त्यस्तो त्यस्तो लुगा लाएँ। अनि 6 बजी मलाई सेटमा आउनु भनेको, म त 5 बजी पुगेँ, एक्साइटेड भएर सुत्या पनि थिएन। पर्फ्युम सर्फ्युम छर्केर हिरो भनेर सबैभन्दा हिरो मलाई बोलाएको छ, म चर्चित हुन्छु भनेर चाहिँ त्यो एक्साइटमेन्ट लिएर 6 बजी सेटमा गएँ। सेटमा भन्नाले त्यो पुतली सडकमा बोलाएको थिएँ मलाई। 6 बजी गाडी छुट्छ, टाइममा आउनु भन्यो भने चाहिँ 10:30 बजीसम्म त्यहाँ बसेको बसेको हेर्नु है, गाडीमा कोही मान्छे आउँदैन। 10:30 बजी कलाकार आइपुगेर मलाई चोबार पुऱ्यायो। चोबार पुऱ्याएर केही खाएको छैन, केही गरे छैन, पुलिस ड्रेस लाउनु भने पुलिस ड्रेस लाएँ। अनि मेरो रोल के हो भनेर भने म कस्तो एक्साइटमेन्ट थिएँ होइन। अनि मेलिना मानन्दरलाई हत्कडी लाएर यहाँबाट ल्याउने हो, तपाईँ चाहिँ ऊ त्यो ढुङ्गामा बसेर त्यो गन लिएर यत्तिकै बस्ने भने 4 घन्टासम्म त्यो ढुङ्गामा यत्तिकै नबोलिकन बस्नु पर्यो। पछि सिधै मेरो सिनै त्यति, केही खान पाइनँ, अलिकति चना र केही खान पाएर होस्टेल गएँ। अब त्यो फिल्ममा त म ऊ त्यहाँ छु भन्दा भन्दै कहाँ हराइसक्यो थाहा नै हुँदैन त्यो कोरसमा। त्यसरी यात्रा सुरु भयो क्या मेरो।
सुरु भएको थियो।
त्यो धेरै अगाडि, त्यो बेलादेखि अहिलेसम्म पनि म यो फिल्ड छोड्दिनँ, म जन्मेकै फिल्म खेल्न भनेर आजसम्म पनि सङ्घर्षमै छु।
हजुरले त्यो पहिलो पटक त्यो हजुरको सङ्घर्षको सुरुवातीको कुरा रह्यो, हजुरले पहिलो पटक आफूलाई पर्दामा देख्दा चाहिँ कस्तो अनुभूति गर्नुभयो?
नेपाल टेलिभिजन, अब त्यो करुणाको त कुरै भएन, आउने बित्तिकै हराउँथ्यो। त्यसपछि यस्तै स्ट्रगलको क्रममा नेपाल टेलिभिजनको एउटा नारीको जिन्दगी भन्ने सिरियल गरेँ। हाम्रो मोहन निरौला भन्ने हाम्रो नेपाली चलचित्रको पूर्व अध्यक्ष हुनुहुन्छ होइन, कलाकार सङ्घको, अनि उहाँ मेरो बाबा भइसिन्छ, ठुलो बाबा। अनि उहाँले मिलाइदिनु भएको थियो, नेपाल टेलिभिजनबाट आउँथ्यो। अनि मैले सबै साथीहरूलाई म आउनु दिन हेर्न गएँ, यति नराम्रो लाग्यो आफ्नो फेस, यति नराम्रो लाग्यो त्यो खोइ त मलाई अरूलाई म हो भन्न पनि लाज लाग्यो क्या, मेरो त कस्तो नराम्रो थियो क्या म, खोइ अहिले कसरी राम्रो भएँ थाहा नै छैन, खोइ राम्रो जस्तो लाग्छ अहिले, अनि कस्तो नराम्रो थियो। अनि मलाई कस्तो लाज लाग्यो। अनि त्यो गरिसकेपछि यस्तो सङ्घर्ष गर्दै पहिलोचोटि मैले म्युजिक भिडियो खेलेँ प्रमोद खरेल दाईको, सुपर एक्साइटेड त्यो काम, त्यसमा चाहिँ मैले एउटा काम देखाएको थिएँ होइन, यति एक्साइटमेन्ट भयो, यति एक्साइटमेन्ट भयो, त्यो लेभलै थिएन कि हो अब चाहिँ म चाहिँ हिरो भएँ है भन्ने फिल, अब म स्टार हुन्छ अथवा म चल्छु भन्ने कत्रो थिएँ। तर हेर्नु त आजसम्म पनि त्यो पिकअपमा पुग्न सकेको छैन क्या, गाह्रो त एकदम गाह्रो हुँदो रहेछ यो फिल्डमा।
अहिले नेपालमा विशेष गरी कलाकारिता क्षेत्रमा लाग्नुभएका आम दाजुभाइ दिदीबहिनीहरू यो कलाकारिता क्षेत्रमै आफूलाई सर्भाइभ हुन सक्ने गरी चाहिँ यो फिल्डले चाहिँ थेक्छ?
थेक्दैन, सकिँदै सकिँदैन।
सकिँदैन है।
अब यस्तो हो कि अब स्टार हुनु पर्यो होइन, स्टार पनि सकिँदैन। स्टारले पनि हेर्नु न, जस्तो प्रदीप खड्काजीले पनि रेस्टुरेन्ट खोल्नुभयो, दुर्गेश थापाले पनि अस्ति भर्खर, हरेक मान्छे मिडिया फिल्डको मान्छेले केही न केही खोलेको हुन्छ, तर पनि स्टार बन्न सक्यो भने एक लेभलको हिँड्न, खान, लाउन, बस्न, घर बनाउन पुग्यो। अब कलाकार भएर एज अ त्यो स्टार नभइकन, स्टारडमसम्म नपुगिकन म कलाकार भएर बाँच्छु भनेर त पोसिबलै छैन। इभन तपाईँको नेपालका जति पनि हस्ती हस्ती चलेका म्युजिक भिडियोका टप एक्टरहरूलाई फ्ल्याटमा जाने हो भने महिनाको भाडा तिर्न गाह्रो हुन्छ क्या। बाहिरबाट हेर्दा त, अडियन्सले हेर्दा त आहा कस्तो हिरो सबको अगाडि होइन, टकन टुकन होइन, फ्ल्याटमा गयो सिरियसली चामल सकिया हुन्छ, मेरो पैसै छैन यसपालि भाडा तिर्न, त्यो स्थिति छ क्या नेपालमा।
तर यसलाई चाहिँ अलिकति व्यवस्थित र व्यावसायिक, अझ धेरै व्यावसायिक बनाएर लैजानको लागि चाहिँ कस्ता खाले अभ्यासहरू चाहिन्छन्, अथवा हाम्रो देशै सानो भएकोले हाम्रा अडियन्सहरू कम भएको हो कि?
त्यस्तो के त्यो यस्तो हुन्छ कि जस्तो इन्डियामा कति 100 करोड, 200 करोड, 500 करोड, 1000 करोड कमाइरहेको हुन्छ नि त। एक त त्यो पपुलेसन पनि ठुलो भयो कि। सो हाम्रो भनेको इन्डियाको एउटा पार्ट जति पनि छैन क्या नेपाल, सानो कन्ट्री छ होइन।
छैन,
त्यसमा पनि तपाईँको नेपालमा फिल्म हेर्ने मान्छे भनेको जम्मा 30-40% 50% कति होला नि क्या मुस्किलले, त्यो पनि मान्छेहरू।
मुस्किलले।
अनि अर्को कुरा के भन्छ भने नेपाली फिल्म यहाँ एकदमै राम्रो राम्रो मेकरहरू छन्, राम्रो राम्रो राइटर छन्, राम्रो राम्रो डिरेक्टर पनि छन्, तर त्यो फिल्म पर्दामा आइसक्दा फिल्म कहाँनिर चुक्छ थाहा नै हुँदैन। हिन्दी फिल्मको एउटा सिरियल जतिको पनि बनाउन सकिएको हुँदैन कि नेपाली फिल्म, हामी कहाँ चुक्छौँ त्यो थाहा हुँदैन होइन। तर नेपाली फिल्मलाई हामीले ऊ चाहिँ गर्नुपर्छ क्या, नेपाली फिल्म चल्यो भने त हामी नेपाली कलाकार छौँ नि होइन।
छौँ,
यसलाई चाहिँ कसरी ब्रोड मासमा पुऱ्याउने, जस्तो 10 वर्षमा एकचोटि खोला फर्केर आउँछ भने जस्तै एकचोटि फिल्मले छप्पड फार्के हेर्नु न, पूर्णबहादुर सारङ्गीले लगभग 76 करोड जस्तो बाहिरको पनि गर्दाखेरि त्यो भनेको त हाम्रो नेपालको लागि नेक्स्ट लेभल। ऊ बेला दर्पण छाया फिल्मले त्यस्तै गरेको थियो, हिस्ट्रीको सबैभन्दा धेरै पैसा कमाएको थियो होइन। अनि यसरी भइरहेछ। अब सबै त्यस्तो फिल्म हुँदैन, 10 वर्षमा एकचोटि आउँछ। अब यसलाई चाहिँ कसरी अगाडि लाने त भन्दाखेरि अब त्यही त हो नि, एक त फिल्मलाई चाहिँ ध्यान दिनु पऱ्यो क्या। कतिपय मान्छेहरू चाहिँ म फिल्म बनाउँछु है, फिल्मको लागि मात्र फिल्म बनाउँछन् कि म मेरो करियर धरापमा परेर एउटा राम्रो फिल्म बनाएको छु भन्ने सोच्दैनन् क्या मेकरहरूले पनि। अब कसरी भन्नु, गाह्रो त एकदमै गाह्रो छ।
तथापि फेरि नेपाल सरकारले बनाएका कानुनहरूले कतै अप्ठ्यारो पार्ने त्यस्ता किसिमका केही त्यस्तो झेल्नु परेको अवस्था
अभियसली छ जस्तो लाग्छ है मलाई चाहिँ। एउटा नेपालमा जस्तो इन्डियामा पुलिसहरूलाई पुलिस जस्तो स्टोरी भनेको जे पनि हुनसक्छ होइन।
हुनसक्छ।
अनि पुलिसहरूलाई जस्तो सलमान खानले डाङडुङ पिट्या हुन्छ यताउति, नेपालमा त्यस्तो सिन आयो भने सुरुमै पुलिस रिपोर्ट चाहिन्छ, पुलिसले डब्बा हानिदिन्छन् होइन, एउटा तिनेरी प्रब्लम आउँछ। अर्को कुरो काटाकाट भएको एउटा फिल्म हो नि त, फिल्म हेर्दा त मान्छेलाई मजा आउनु पऱ्यो नि त होइन।
पर्यो,
काटाकाट एक्सन यताउति भयो भने पिजी सर्टिफिकेट पाउँछ। 16 वर्षभन्दा मुनिकोले फिल्म हेर्न पाउँदैन। हरर फिल्म बन्यो अथवा अरू केही बन्यो भने 16 वर्षभन्दा मुनिकोले फिल्म हेर्न पाउँदैन। जस्तो बाहिरतिर पनि त्यस्तो यस्तो फिल्म चल्छ, सबैले हेर्न पाउँछ। नेपालमा एकदमै क्राइटेरियाहरू छ क्या, एउटा प्रपर फिल्म बनाउँछु म, खुलेर मेरो फिल्ममा एभ्रिथिङ देखाउँछु। जस्तो हो बुढाले बुढीलाई काटेको घटना कति घट्छ नेपालमा है, रिसेन्ट घटिरहेछ होइन।
घटिरहेको छ। अब भर्खर मात्रै पनि हामीले कति देख्यौँ।
अब त्यही फिल्ममा बुढीलाई काटेको सिन खिच्नु पऱ्यो भने, काटेर ल मैले बुढीलाई काटेर बुढीको टाउको लिएर हिँडिरहेको छु बजारमा, त्यो सिन खिच्नु पऱ्यो भने सेन्सरले रोकिदिन्छ क्या। त्यो सिनलाई सबै ब्लर गरेर त्यो राम्रोसँग अडियन्सले हेर्ने त मजै पाउँदैन क्या। यस्तो यस्तो चिजहरू छ क्या साँच्चै। यो चिजले चाहिँ नेपाली फिल्मलाई साँच्चीकै इफेक्ट पारेको छ मलाई लागेको कुरा है यो चाहिँ। यो धेरै मेकरहरूले पनि मलाई भने हामीले कस्तो राम्रो बनाउन खोज्छौँ, रोकिन्छ क्या माथिबाट, के गर्ने क्या, समस्या त्यहाँ पनि छ।
अनि यो नीति निर्माणकर्ताले पनि अलिकति सहजीकरण गरिदिने हो भने यो फिल्डलाई अझ राम्रो हुने थियो भन्ने यहाँको बुझाइ छ।
एकदम एकदम एकदम।
हजुर अब उमेरले त धेरै हुनुभएको छैन,
कति होला गेस गर्नु त?
मैले खै धेरै जस्तो लाग्दैन।
होइन, मलाई सबैले यस्तै भन्नुहुन्छ कि आहा खास थियो होला आजभन्दा 12 वर्ष अगाडि,
हजुर 24 हो है, 10 वर्ष अगाडि
लाइक 10 वर्ष अगाडि। कस्तो खुसी लाग्छ कि यस्तो सुन्दाखेरि होइन।
नै हजुरको लुक्सले त्यो बताइरहेको छ।
तर एउटा मान्छेले एज लुकाउँछ झन् मिडियामा त झन् एज लुकाउँछ, मलाई एज लुकाउनै मन लाग्दैन। म जहिले जन्मेँ त्यसले जन्मेँ भनिदिन्छु क्या। सो 10 वर्ष अगाडि थिएँ,
10 वर्ष अगाडि हुनुहुन्थ्यो भनेपछि ओके 34।
34
यो 34 त one of the most mature period भनेर मानिने गरिन्छ नि त होइन?
पिरियड हो। मलाई त एकदम प्राउड फिल लाग्छ। मलाई जसले पनि म्याक्सिमम् तपाईँले 24 भन्नुभयो न, तर सबैले 26 27 भन्ने हो, त्योभन्दा बेसी भनेको कसैले पनि छैन क्या।
तपाईँको आजको लुक्सले चाहिँ 24 नै भनिरहेछ।
झन् यो पुरै काटेर आउनु पऱ्यो एकचोटि, 22 भन्नु होला। Thank you.
हजुरलाई चाहिँ मैले यो फिल्ड चुज गरेकोमा म एकदम खुसी छु, गर्व छ भनेर चाहिँ हजुरले आफूले आफूलाई कतिको एप्रिसिएसन गर्नुहुन्छ?
यस्तो हो, कुनै पनि काम गर्दाखेरि त्यो काममा मजा आएन भने त्यो काम गरेको अर्थ लाग्दैन। एउटा टिचरले गएर पढाउँछ नि, टिचरले उसलाई त्यो चिजमा मजा आइरहेको हुन्छ क्या। यत्तिकै पैसाको महिनाको पैसाकै कमाउनको लागि मात्र टिचर पेसा गरे हुँदैन। प्रहरीले दिनरात ट्राफिकमा बाटोमा खटिरहेको हुन्छ, सिटी बजाउँदै धुलो खाँदै, त्यो चिजमा उसलाई मजा आइरहेछ। त्यही भएर नत्र प्रहरीको स्यालेरी कति नै हुन्छ, 20-22 हजार हुन्छ, 20-22 हजारमा कति काम पाइन्छ। हरेक मान्छेलाई आफूले गरेको कामप्रति मजा लाग्नुपर्छ। मलाई त यो काम गर्दा यति मजा लाग्छ, यत्रो वर्ष भयो, सफलता पाइयो होला, मान्छेले चिन्छन् धेरै बहुत मान्छेले, तर पनि सोचेको सफलता त पाएको छुइनँ, तर पनि मलाई यसैमा मजा आइरहेछ क्या। सो म एकदमै फुल्ली सेटिस्फाइड छु मेरो काममा।
आजको दिनसम्म आइरहँदा कृष्ण निरौलाले, श्रीकृष्ण निरौलाले यहाँसम्म आइरहँदाखेरि पाएका कुराहरू के के र यो यात्रामा केही कुरा गुमाउनु पनि पर्यो होला नि, गुमाएका कुराहरू चाहिँ के के छन्?
श्रीकृष्ण सबैभन्दा धेरै गुमाएको त अब यस्तो हुन्छ, पाउन त के पाइयो र, जुन चिज मैले जन्मेदेखि आजसम्म म त्यो चिजको लागि शिखर चढ्न खोज्दैछु, म अझै पनि सगरमाथाको टुप्पोमा पुगेको छुइनँ। मलाई जिन्दगीमा मात्र एक चिज चाहियो हो, त्यो हो मेरो डेस्टिनी। मेरो डेस्टिनी पुरा भएको दिन मेरो लागि सबै थोक पुगेको हुन्छु। सो पाउँदा मैले एकदमै लिमिट मात्रामा थोरै साथीभाइ पाएँ, धेरै पाइनँ, एकदमै थोरै। अनि थोरै लाइफमा यस्तो मान्छे पनि पाइयो जो मान्छेमा चाहिँ जस्तो हरेक मान्छेमा स्वार्थ हुन्छ क्या संसारमा, स्वार्थ नभएको मान्छे भेटिँदै भेटिँदैन, सायदै क्या, मुस्किलले 1-2% भेटिन्छन्।
सायदै
सो बिना स्वार्थ बिनाको मान्छे पनि समहाउ भेटिँदो रहेछ। सो मैले लाइफमा पाएँ, समहाउ एक दुईजना पाएँ, यस्तो यस्तो मान्छे पाएँ।
पाएँ।
सो मैले अहिले सबैभन्दा धेरै पाएको भनेको एउटा नाम पाएको छु, जुन मलाई अहिले धेरै मान्छेहरूले श्रीकृष्ण निरौला भनेर चिन्नुहुन्छ, जसले मलाई टिकटकबाट अलिकति हेल्प भयो। टिकटकमा मैले मोटिभेसन स्पिचहरू दिँदाखेरि त्यो चिजले मलाई अपग्रेड गरिदियो, अनि त्यो चिजले हेल्प गरेर म म्युजिक भिडियोतिर अलिकति धेरै ब्रोड हुन थालेँ। त्यो चिजले एउटा नाम चाहिँ बनाउन सकेँ। सो एउटा श्रीकृष्ण निरौला भन्दा इभन गुगलले पनि राम्रै मलाई दिन्छ म को हो भनेर, होइन।
दिन्छ हजुर।
सो त्यो एउटा पाएँ। सो जुन पाउनु पर्ने छ त्यो अझै बाँकी छ, होइन, अनन्त यात्रामा छ।
त्यो अनन्त यात्रामा त हजुर हुनुहुन्छ नि त।
गुमाउने भनेको त मैले के गुमाएँ भन्नु र, खोइ त्यस्तो केही गुमाएँ जस्तो त लाग्दैन। तर लाइफमा हरेक मान्छेको घर घरकी समस्या भन्छ नि, हरेक मान्छेको लाइफमा एउटा पेन हुन्छ क्या। मान्छे बाहिरबाट हेर्दा जतिसुकै हाँसी खेले ऊ स्टार हो सब थोक छ भने पनि उसको मनमा एकदमै धेरै एउटा पीडा हुन्छ क्या।
कहीँ न कहीँ हिडन पेन।
भनिन्छ नि, फरक छ नि हजुर, तिमीले देखेको म र मैले भोगेको ममा।
म हजुर
तिमीले देखेको ममा धेरै खुसीहरू छन्, तर मैले भोगेको ममा खुसी कहीँ पनि छैन क्या, पीडै पीडा लुकेको छ क्या। त्यो भनेको मान्छेले के छ खबर भनेर सोद्धा जस्तो पीडा भएको मान्छेले पनि ठिक छ यार भन्छ क्या, तर तिमी नजिक आऊ, बुझ, अनि थाहा पाउँछौ क्या के छ मेरो भित्री खबर भन्ने कुरा क्या। सो पेन हरेक मान्छेको लाइफमा हुन्छ, बस कहाँ देखाउने कहाँ नदेखाउने भन्ने कुरा हुन्छ, कसलाई नदेखाउँछ।
कसलाई देखाउने कसलाई नदेखाउने। पक्कै पनि हजुरलाई आजको दिनमा श्रीकृष्ण निरौलालाई मानिलिनुहोस्, हजुरलाई 10 करोडको एउटा चेक अथवा 10 करोड फलोवर भनेर रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
10 करोड फलोवर छु भन्नुहोस् किन अब, त्यही त एक्सप्लेनेसन।
किन, के को लागि?
सो 10 करोडको चेक भनेको 10 करोडले त मैले घर गाडी प्रपर्टी जोड्न सक्छु नि। अब 10 करोड फलोवरले मलाई त्यो घर गाडी आउँदैन होला, तर मैले प्रेजेन्टमा हेर्ने हो भने त्यो 10 करोडले तुरुन्तै घर गाडी किन्छु, म बस्छु। तर मैले प्रेजेन्ट हेर्ने होइन, मैले भोलिको दिन हेर्दा त्यो 10 करोड फलोवर यत्तिकै आउँदैन, कुनै एउटा फेक बट ल्याएर हालिदिने होइन। 10 करोड फलोवर मेरो केही चिज, मेरो राम्रो चिज देखेर आउने हो भने त्यो 10 करोड फलोवरले मलाई त्यस्तो 50वटा काम दिन्छन् क्या। त्यस्तो 10 करोड त मैले कति कमाउँछु कति के, त्यो हो नि त।
त्यसैले फ्यान फलोवर धेरै भइदिँदाखेरि सपोर्ट पनि त्यही किसिमको हुन्छ।
सपोर्ट हुन्छ, माया हुन्छ। भोलिको दिनमा मलाई बिरामी भयो भने एकजनाले गेट वेल सुन भन्थ्यो भने मलाई करोडौँ मान्छेले गेट वेल सुन भन्नुहुन्छ, त्यो आशीर्वादले पनि म ठिक हुन्छ क्या।
सुन भन्छन्,
अनि प्लस पैसा भनेको त आफ्नो नाम कमाइसकिसकेपछि अटोमेटिक पैसा त पैसै पैसा क्या, आफै फराल्दै आउँछ क्या।
आफै फराल्दै आउँछ,
हामी पैसाको पछि कुद्ने होइन क्या, हाम्रो पछि पैसा कुद्नु पऱ्यो क्या।
पैसा कुद्नुपर्छ।
हामीले कति मान्छेहरू प्रेजेन्टलाई हेरेर पैसा कमाउने लोभमा एकैचोटि माथि पुग्न खोज्छौँ क्या, त्यो होइन नि त। हामी स्लोली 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 गयो भने हाम्रो पछाडि पैसा यसरी आओस् कि त्यो भनेको कामले देखाउने हो क्या।
पक्कै पनि। सँगसँगै हजुरले एउटा कलाकार यो मोटिभेटर पनि बन्नुपर्छ, अरूलाई मोटिभेट गर्न पनि त्यत्तिकै जरुरी छ भनेर त्यो यात्रा चाहिँ कसरी प्रारम्भ गर्नुभयो?
होइन, त्यो मलाई म कलाकार मोटिभेटर बन्नुपर्छ भन्ने मलाई त्यो फिल कहिले पनि आएन। तर मलाई चाहिँ म कस्तो मान्छे भने म एकदम कमाउनु मान्छे छु कि, मलाई जसको पनि माया लाग्छ। जस्तो कोही मान्छेले मेरो घरमा मेरो फोन चोरेर भाग्यो अनि समातेर 2-3 चड्का हानियो होइन, अर्कोले पेट्दा त्यही मान्छेको पनि माया लाग्छ क्या मलाई। मलाई त्यो कसैको त्यो देख्नै सक्दिनँ होइन। अनि सो मोटिभेट भन्ने कुरा त मलाई म बन्नुपर्छ स्पिकर, मोटिभेसनल स्पिकर बन्नुपर्छ भनेर होइन कि मलाई भित्रैबाट कतिजना मान्छेहरूले भन्नुहुन्छ लाइक म बिहे गरेको छु दादा, मेरो घरमा मेरो बुढाले मलाई पिट्ने, दिनरात पिट्ने, अनि घाउै घाउ बनाइदिने, अर्को केटी लिएर घरमा आउने भनेर कति म्यासेजहरू आउँछ क्या टिकटकमा। सो मलाई अटोमेटिकै त्यो कुराहरूको एन्सर दिन्छु। एन्सर दिँदाखेरि त्यो उहाँहरू कतिजना मान्छेहरू ब्रेकअप पछि मान्छे सुसाइड गर्छ नि त, धेरै मान्छेहरू सुसाइड गरेर हुन्छ क्या। तर सुसाइड गर्नु हुँदैन भनेर कोही मान्छेलाई बोलीले त्यो जित्न सकेर उसले सुसाइड गर्न आँटेको मान्छेलाई पनि सुसाइड गर्नबाट रोक्यौँ भने त त्यो त्यो पनि it's a motivation होइन हो।
सबैभन्दा ठुलो पुण्य पनि भयो।
अनि सो मैले यो गर्दा गर्दै म कहाँबाट मलाई मोटिभेसन स्पिकर भन्न थाल्नु हो मलाई थाहा छैन होइन, तर मलाई चाहिँ त्यो चिजमा मजा लाग्छ कि कसैलाई त्यो दिनको लागि। मेरो कारणले गर्दा कोही मान्छे बाँच्नु भनेको त राम्रो हो नि त।
पक्कै पनि।
मेरो कुरा सुन्दाखेरि आनन्द लाग्छ कसैले भन्छ भने, जस्तो म कहीँ बोल्दाखेरि तपाईँको कुरा सुनिरहन मन लाग्छ, सुत्ने बेला पनि म तपाईँको भिडियो हेरिरहन्छु, त्यो चिजले मलाई छुन्छ, मेरो लाइफसँग रिलेट गर्छ, तपाईँलाई कहाँबाट आउँछ यस्तो कुराहरू भन्नुहुन्छ होइन, त्यो चिज म अटोमेटिक मनबाट भन्छु। त्यो के भन्ने के
यो पक्कै पनि भित्र कहीँ नभइकन त बाहिर एक्सप्लोर हुँदैन होला है।
हुँदैन। तर मेरो म मोटिभेसन स्पिकर बन्छु यो भन्ने चाहिँ सोच छैन, तर मलाई त्यो भित्र समहाउ छ, तर मैले यसलाई एक्सप्लोर गर्न नसकेँ होला होइन।
यो एक्सप्लोर गर्ने कुरा हजुरले अध्ययनलाई चाहिँ कसरी एउटा कलाकारितामा हिँडिरहनु पनि छ, यहाँ राइटर पनि हुनुहुन्छ, यहाँले गीत पनि लेख्नुहुन्छ, कथा कविताहरू पनि लेख्नुहुन्छ, यी सबै कुराहरूलाई चाहिँ ब्यालेन्सिङ गर्नलाई यो टाइम म्यानेजमेन्ट गर्नदेखि लिएर यी सबै चिजलाई चाहिँ कसरी भ्याउनु भएको छ?
होइन, यस्तो हो, म प्रोफेसन वाइज एक्टर मात्र हो, तर मलाई ज्ञान चाहिँ जस्तो म डिरेक्सन मैले म्याक्सिमम् डिरेक्सनहरू गरेँ स्ट्रगलिङ टाइममा होइन, अनि डिरेक्सन गर्दा प्रायः स्टोरीहरू आफै लेखिरहेको हुन्थेँ होइन। सो यो लेख्ने चाहिँ मलाई यो गीत लेख्ने कहिले पनि सोख आएको होइन। मेरो लाइफमा मैले माया गरेको मान्छेले छोडेर गयो होइन। त्यसपछि म एक दिन राति बसिरहेको बेला चाहिँ मलाई त कस्तो कस्तो फिल भयो क्या, लाइक मैले माया गरेर गल्ती गरेँ टाइपको फिल भयो। अनि ठ्याक्कै शब्द आइहाल्यो कि हदभन्दा बेसी तिमीलाई चाहेर गल्ती गरेँ माया लाएर होइन। ठ्याक्कै त्यो शब्द फुर्यो के, म उसको लागि गीत लेख्छु भनेर एउटा लेख्न थालेँ, लेखेँ। हाम्रो इल्ना चुनानलाई गाउन दिएँ, गीत पनि चल्यो, टिकटकमा 3 लाखले टिकटक बनाएन, राम्रो भयो नि होइन, गीत त चल्दो रहेछ हौ भनेर फेरि अर्को गीत लेखेँ होइन।
हजुर,
यसरी दुई तिनवटा गीत लेखेँ, धेरै त लेखेको छुइनँ। सो म कथा कविता लेख्दिनँ।
हजुरको आजको दिनसम्म आइरहँदाखेरि आजकोसम्म हजुरले भोगेको जीवनले सिकाएको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाठ?
कहाँ के बोल्दा के हुन्छ भन्ने कुरा विचार पुर्याएर बोल्नुपर्छ। हामी जहाँ पाए त्यही प्याच्च हामी बोलिहाल्छौँ क्या, तर बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ कि मैले यो बोल्यो भने त्यो बोलीले भोलि के प्रभाव पार्छ त, त्यो 10 चोटि सोच्नुपर्छ। हामी प्याच्चै बोलिहाल्छौँ क्या, त्यो चिजले हामीलाई दुःख दिन्छ क्या भोलिको दिनमा।
पक्कै पनि
यो चिज हो मैले सिकेको कुरा चाहिँ।
त्यो कुरा चाहिँ आजको दिनसम्म छ।
हजुर
आज श्रीकृष्ण निरौलालाई फर्काएर 17 वर्षको उमेरमा लिएर गयौँ भने हजुरले रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
हजुर। अन्त बालापनमा जाने त सबैलाई रहर हुन्छ, त्यो पल पहिलाको दिन सम्झिँदा पनि म फेरि त्यही दिनमा जान पाएँ भन्ने हुन्थ्यो। अब पास्टमा नगइकन यो प्रेजेन्टमा चाहिँ म हजुरले 17 वर्ष भएँ भने देश त मोडर्नाइज छौँ हामी पास्टमा गयौँ भने त यतिको मोडर्नाइजेसन भएको थिएन नि त हाम्रो देश त, अहिले त धेरै चिजहरू चेन्जेस भइसकेको छ।
थिएन।
सो अहिले 17 वर्ष हुनु पऱ्यो भने मलाई यस्तो लाग्छ कि अहिलेको उमेरसम्म 17 देखि 34 आज होइन इन्टु 2, यो उमेरसम्म म सुपरस्टार भइसक्थेँ होला। म फेरि त्यही जर्नीमा 17 वर्षबाट म यो फिल्डमा अब चाहिँ यसरी जम्प हुन्छु कि भन्ने छ है मलाई। अरू किनकिन मलाई दायाँ बायाँ घर गाडी पैसा सब थोकभन्दा पनि मलाई हुटुटी नै फिल्ममा छ क्या, त्यो मेरो भित्रैबाट नि एउटा मान्छेले आएर मलाई म तँलाई अरबपति बनाइदिन्छु भन्यो, अर्को मान्छेले आएर म तँलाई नेपालको एकदम ब्रान्डवाला फिल्ममा त लिड कास्ट गर भन्यो भने मलाई अरबपति चाहिएन क्या, मलाई यो फिल्म चाहियो क्या। त्यस्तो म फिल्म खेल्न नपाएर एउटा प्रोजेक्ट फाइनल भएर पत्याउनु हुन्न होला, मान्छेले पत्याउँदैन होला होइन, मैले कुरा काहीँ बोलेको थिएन आजसम्म। एउटा फिल्म फाइनल भयो, प्रदीप खड्का र मेरो फिल्म हामी दुईजना खेल्ने भनेर फाइनल भयो। प्रदीपजीसँग पनि हामी धेरैचोटि मिटिङ बस्यौँ अनि सबै थोक भइसकिसकेपछि लास्टमा त्यो फिल्ममा मलाई निकाल्न खोजियो टिमबाट, नयाँ एक्टर म होइन, स्ट्रगल निकाल्न खोजियो। मैले सुसाइड एटेम्प्ट गर्न खोजेको, एउटा फिल्मबाट निकाल्न खोजियो भनेर भनेपछि मसँग कतिसम्म त्यो हुटुटी रहेछ क्या फिल्मको लागि, नसा रहेछ क्या। रोएर मैले सुसाइड एटेम्प्ट गर्न खोजेर म मर्छु, म बाँच्दिनँ, म इन्डियामा थिएँ भनेर लास्टमा डिरेक्टरलाई भनेपछि ठिक छ तपाईँहरू राम्रो बनाउनुहोस्। किनभने मैले यस्तो हो, मलाई 3 महिनासम्म राखेर वर्कसप गरियो, यदि मेरोबाट काम नआएको भए, त्यो एक्टिङ देखाउन नसकेको भए निकाल्दा मलाई कुनै गुनासो थिएन। सबैलाई काम पनि मन परेको छ, न्याय पनि दिन सकेको छ भनिरहेछ, तर पनि कोही एउटा थर्ड पर्सनले गेम खेलेर चाहिँ थर्ड पर्सन इन्ट्री गर्नको लागि चाहिँ मलाई रिप्लेस गर्न खोजिएको थियो क्या। अब आफ्नो कामै राम्रो छैन भने त त्यो निकालेर त्यो उनीहरूको राइट्सको कुरा हो, सबैलाई मन परी परी पनि भिलेन खेलेर त्यस्तो गरेपछि ठिक छ म मर्छु, म कसैको नाम नलिकन मर्छु, तर मलाई बाँच्नु छैन। किनभने पहिलोचोटि लिड फिल्म खेल्न पाएँ भनेर म यति एक्साइटमेन्ट थिएँ, 3-4 महिना 6 महिना न 1 वर्ष अगाडि थिएँ त्यो स्क्रिप्टमा म भिजेर पढिरहेको थिएँ, 3 महिना वर्कसप गरेँ, लास्ट पिरियडमा आएर 1 इयर पछि 1 वर्षसम्म म त्यही फिल्मको लागि दौडे दौडे निकाल्ने, म मरिदिन्छु, म सायद मेरो फिल्ममा ल्याएर मर्न खोजेँ कि। पछि लास्टमा टिमले फकाएर ल्याएर म त्यही फिल्ममा खेल्ने भएँ, तर काम पनि भइरहेको थियो, लास्टमा फिल्मै बनेन होइन। सो त्यस्तोसम्म गर्न खोजेँ।
त्यस्तो सम्म चाहिँ त्यो लेभलसम्म जाँदा त्यो अप्ठ्यारो परिस्थितिमा आफूलाई कसरी ओभरकम गर्नुभयो, त्यो थट्सलाई कसरी कन्ट्रोल गर्नुभयो?
त्यो त यस्तो थट्सलाई कन्ट्रोल भन्दा पनि उनीहरू एक्सेप्ट भयो क्या। म यति रोएँ यति रोएँ, अनि मलाई त्यो भित्रबाट म मरिदिन्छु है भनेर मैले रुँदै रुँदै फोन गरेँ क्या त्यो टिमलाई। र म त्यो यत्तिकै रोएको थिएन क्या, भित्रबाट भक्कानिएर रोएर फोन गरेको थिएँ क्या। मलाई अगाडि पछाडि कसैको बाल थिएन, म इन्डियामा थिएँ सिलगढीमा, यति मजाले रोएँ, म नेपाल फर्केर आउँदिनँ, म यति लास पाइन्छ मेरो यता। लास्टमा फोनबाटै एक्सेप्ट भयो, आउनुहोस् ल हामी थर्डलाई राख्दैनौँ, तपाईँले फिल्मलाई धेरै गर्नुभएको
सायद तपाईँको त्यो आँसुको कारणले गर्दा नै त्यो फिल्म ऊ भयो कि कतै बनेन कि है, कतै त्यो पनि चल्दैन है।
बनेन कि है, अथवा खै त्यो फिल्म बनाए चल्दैन थियो कि, अब अहिलेको फिल्म चल्न लेखाएको छ कि।
अब छिट्टै कुन फिल्म आउँदैछ?
लज्जावती भन्ने मुभी आउँदैछ मेरो।
लज्जावती भन्ने मुभी आउँदै हुनुहुन्छ, त्यसमा हजुरको रोल?
हजुर, म मेजर आर्टिस्ट हो।
मेजर आर्टिस्ट हुनुहुन्छ, एज अ हिरो हुनुहुन्छ।
हजुर हजुर,
हजुरलाई अग्रिम शुभकामना छ, हजुरको यो फिल्मले एकदम धेरै शिखर चुमोस्।
thank you, thank you so much,
हामीले चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने सहयोग पक्कै पनि हामी गर्नेछौँ र हजुर जस्तो युवाले चाहिँ मल्टी ट्यालेन्टेड युवा जोसँग चाहिँ धेरै सम्भावनाहरू छन्, हजुरले यो एउटा कलाकारिता मात्रै गर्नुभएको छैन नि त, यहाँ त यो रीति संस्कृति परम्पराहरूलाई जोगाउने कुरादेखि लिएर यसलाई प्रमोट गर्नेदेखि लिएर नयाँ अपकमिङलाई संरक्षण गर्नेदेखि लिएर पुरानालाई चाहिँ आदर सत्कार गर्ने सम्मको जुन संस्कार हजुरमा हामीले देखेका छौँ, यो धेरै कलाकारहरूले सिक्नुपर्ने कुराहरू पनि हजुरमा देखिन्छन्। हजुरको यो फिल्मप्रतिको लगाव र हजुरको यो जुन कर्म छ, मनैदेखि गरेको कर्म, यो कर्मले सफलता प्राप्त गर्नुपर्छ र पक्कै पनि हजुरको यो आवाज भगवान्ले पनि सुनिदिनुहुनेछ, हामी कामना गरौँ।
thank you so much.
र हजुरको यो करियरमा धेरै युवाहरू चाहिँ विदेश गइरहेको पनि देखिन्छ। हजुर एउटा 34 वर्षको जल्दो बल्दो युवा, 24 वर्षको देखिने 34 वर्षको जल्दो बल्दो युवा है।
युवा
धेरै युवाहरूले चाहिँ ठुलो ठुलो सम्भावना खोज्नको लागि बाहिर झोला बोकेर पनि गए, तर हजुर यहीँ बसेर भविष्य खोजिरहनु भएको छ भने ती दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, नेपालमा त केही छैन नै, केही छैन, गर्ने वातावरणै छैन, पैसा आउने ठाउँ नै छैन, घरमा पैसा तिर्न गाह्रो हुन्छ, भाडा तिर्न गाह्रो हुन्छ, काठमाडौँमा बसेर रुममा बस्न गाह्रो छ, महँगी छ, पैसा आउने बाटो छैन। यो त एकदम सरासर सरकारकै गल्ती हो होइन, नेपाललाई केही गर्न सके होइन। सो यहाँ बसेर त भविष्य बाँध्नको लागि विदेश गएका मान्छेहरू ठिक छ, गएको ठिक छ भन्छु है म त, फर्केर नेपाल आउनु पऱ्यो आफ्नो देश, तर नेपालमा बसेर म कमाउँछु म खान्छु भन्नेको लागि छैन। मेरै कुरा गर्नुपर्दा 11 12 क्लास पढ्दादेखि मलाई घरबाट दुबई जा, दुबई जा, दुबई जा, खालि हिरो बन्छु भनेको छ, कुद्या छ, पैसा घरमा 1 रुपियाँ ल्याउनु छैन, यो उमेर भइसक्यो, लाटे भइसक्यो। घरबाट त मलाई धेरै टर्चर आएको विदेश, एकदमै धेरै टर्चर आएको। एक पोइन्टले त म जान्छु भन्ने पनि पुगिसकेँ, के गर्नु त, पैसा कमाइँदैन होइन, हिरो हिरो भनेर दौडेर मात्र पैसा आउँदैन, खालि फिल्म हेर्नु जति म्युजिक भिडियो खेल्न गएको छ पैसा दिँदैनन्, ए म्युजिक भिडियो खेल्नु नि पैसा नदिने, दियो भने पनि यति पुग्ने, हात्तीको मुखमा जिरा चम्क्या जस्तो होइन, यस्तो स्थिति छ नेपालमा क्या। तर पनि मलाई चाहिँ म एक न एक दिन दौडिन्छु है, म सक्सेस हुन्छु, सक्सेस भएपछि त पैसा आउँछ नि भन्ने हुटुटीले नि मलाई चाहिँ विदेशमा जान कहिल्यै पनि मन लागेन। पछिल्लो ताका मलाई धेरै एप्रोचहरू आयो, बिहेको एप्रोचहरू युएस, क्यानाडा, जापानबाट होइन, तर पनि मलाई कहिले पनि अब बिहे गरेपछि बाहिर जानुपर्छ, बाहिरको चाहिँ आफ्नो एम तुइन्छ भनेर पनि मलाई कहिले पनि जान मन लागेन क्या। मलाई एउटा इक्जाम्पल छ क्या, भनिन्छ नि हुन त मान्छे किसी चिजको शिद्दत से चाहो कि पुरी कायनात तुझे मिलाने कि, सो शाहरुख खानको त्यो डाइलग छ नि।
हजुर।
यो कुरा बोलीमा मात्र हो, मान्छेले जति स्ट्रगल गरेर पनि यहाँ कहिले पनि सफलता नपाउने मान्छेहरू पनि छन् जस्तो लाग्छ। अनि मलाई पनि म एकदमै होइन, म साँच्चै म त्यो पिकमा पुग्नै सक्दिनँ, 34 वर्ष भइसकेँ, खोइ त अब भोलि मेरो फिल्म चल्यो भने त ल ठिक छ, चलेन भने के त यत्रो वर्षसम्मको मेहनत भन्ने फिल आउँछ कहिलेकाहीँ। तर अस्ति 2 दिन अगाडिको घटना हेर्नुहोस् त, एउटा कुन पो देशमा 5 लाख जनसङ्ख्या भएको देशमा, मैले नाम बिर्सेँ, देशको नाम पनि बिर्सेँ, खेलाडीको नाम पनि बिर्सेँ, 5 लाख पपुलेसन भएको देशमा एउटा गोलकिपर रहेछ। त्यो गोलकिपर 40 वर्षसम्म पनि उसले जीवनमा सङ्घर्ष गरिरह्यो, सङ्घर्ष गरिरह्यो, कसैले चिनेन, उसको देशको थोरै मान्छेले चिने। 40 इयर्ससम्म उसको सङ्घर्ष सुरुदेखिको फुटबलमा होइन, अहिले वर्ल्ड कपमा भाग लिने चान्स पाएछन्। वर्ल्ड कपमा भाग लिँदा एक दिनमा 40,000 फलोवर्सबाट कति एक दिनमै 1 करोड त क्रस भइसकेको थियो फलोवर्स, अहिले त कति, अहिले हामीसँग बोल्दा 2-3 करोड क्रस भइसक्यो होला। अहिले विश्वभरि उसको त्यति चर्चा छ क्या, उसको आँखा पनि एउटा देख्न नसक्ने रहेछ क्या। यहाँबाट हामीले के पाठ लिने त? उसले म 40 वर्षसम्म पनि अगाडि बढ्न सकिनँ, मलाई कसैले चिनेन, अब मैले यो त्याग्नु पर्यो, मलाई यो बनेको रहेन रहेछ भनेर त उसले छोडेको भए आज यहाँ पुग्ने थियो, पुगेन नि त। सो लाइफमा मरुन्जेलसम्म लाग्ने हो, लाग्ने हो, लाग्ने हो, लाग्ने हो। म पनि कन्सिस्टेन्सी चाहियो क्या एउटै चिजमा क्या।
कन्सिस्टेन्सी सहित लागिरहने चाहियो, एउटै चिजमा चाहियो।
म त्यो ठाउँमा पुग्छु। तपाईँ सगरमाथा चढ्दाखेरि बिस्तारै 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 तपाईँ एकैचोटि सगरमाथा चढ्नुभयो, स्वाट्ट प्लेनमा गएर सगरमाथा चढ्नुभयो नि, वा म पिकमा पुगेँ भन्नुहुन्छ, भ्ल्याट्ट झरिन्छ क्या। भाइरल भएको मान्छेहरू एकैचोटि माथि पुग्छन्, 2-4 महिना भाइरल हुन्छ, सेलाउँछन् क्या। तर म बिस्तारै चढ्छु चढ्छु, ठोक्किन्छु, लड्छु, आइया हुन्छ, घाउ हुन्छ, म माथि जान सक्दैनस् भन्छ अर्को साथीले, होइन म माथि जान्छु भन्छु, अर्को हात भाँचिन्छ होला, म माथि जान्छु, अर्को खुट्टा भाँचिन्छ होला, अब सक्दैनस् क्या, नजा त मर्छस् भन्छ, मरुन्जेलसम्म म जान्छु, बरु म मर्छु तर त्यो ठाउँमा पुगेर छोड्छु है भनेर गयो भने एक दिन अवश्य पुग्छ क्या। सो म त्यो लेभलमा गइरहेको छु क्या, म पिकको नजिक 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 पुग्दैछु कि पुर्याउँछ कि भन्ने आशा छ होइन, विश्वास राख्नुपर्छ।
नजिक नजिक हुनुहुन्छ। यो लज्जावतीले हजुरलाई अझ धेरै माथि पिकमा पुर्याउनेछ। आशा होइन, विश्वास राख्नुपर्छ, विश्वास राख्नुपर्छ।
राइट
विश्वासले नै हामीलाई चाहिँ संसार जिताउने हो।
राइट राइट राइट।
हजुर एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ है, त्यो विश्वासले नै हामीले संसार जित्न सक्छौँ भनेर हामीले भन्ने गर्छौँ।
हजुर, हजुरको मुखमा दुध भात लज्जावती हिट भएपछि फर्स्ट इन्टरभ्यू यहाँ आएर दिएर हजुरलाई म लड्डु लिएर आउँछु।
पक्कै पनि म त्यो दिनको प्रतीक्षामा हुनेछु।
हस्, thank you.
अनि यो कलाकारहरूलाई चाहिँ अब अहिले पछिल्लो समय अलिकति धेरै चुनौतीहरू छन् नेपालमा, अलिकति बढी खुट्टा तान्ने प्रवृत्ति पनि छ। कलाकारिता यो मेरो प्यासन हो, म यो क्षेत्रमा लामो समय लागिरहेको छु भनेर चाहिँ धेरै दाजुभाइ दिदीबहिनी कलाकार क्षेत्रमा लाग्नु भएकोहरूको अलिक बढी यो खाले देखिन्छ क्या। यो के बाहिरी सेक्टरबाट चाहिँ त्यो हुन्छ अथवा त्यहाँ भित्रभित्रका बिच चाहिँ यो हुने रहेछ?
कलाकार भनेपछि एउटा रेस्पेक्ट, माया, वाउ भन्ने हुन्छ। त्यो भित्रकै सेक्टरहरू खुट्टा तान्ने, साथीले साथीको प्रगति देख्न नसक्ने, आफ्नै साथी सर्कलहरू म अलिकति अगाडि बढ्यो भने उसले अगाडि ओ मेरो साथी मेरो टुक्रा त अगाडि बढ्नुपर्छ भन्ने, पछाडि त्यही साथीको कुरा काट्दै हिँड्ने कि। यस्ता मान्छेको कमी छैन क्या सहरमा। प्रत्येक पाइलै पछि त्यो अन्जानको त के कुरा गर्नु कि, आफ्नै छेउको साथी यति मन मिल्ने साथीले ब्याकबाइटिङ गर्दै हिँडिरहेको हुन्छ क्या पछाडि हाम्रै बारेमा क्या। अनि एक नै हेर्नु, संसार सानो छ, तीमाथि काठमाडौँ त यत्रो छ, यत्रो यत्रो होइन। आज मेरो कुरा काट्ने मेरो अगाडि मेरो साथी भनेर पछाडि कुरा काट्ने मान्छे फेरि जोसँग कुरा काटेको छ त्यो ठोकेर मलाई भन्छ क्या, तेरो यसले कुरा काट्दैछ। सो म चाहिँ के भन्छु भने कसैको कुरा काटेर केही फाइदा छैन। सक्छौ भने आफ्नो साथी जतिसुकै नराम्रो भए पनि यदि साँच्चै साथी मानेछौ भने उसको बारेमा सधैँ राम्रो बोला क्या। उसको बारेमा अरूले नराम्रो भन्यो भने पनि ऊ नराम्रै छ भने पनि उसको राम्रो बोलिदेऊ न, किनभने तिमी उसको साथी हो कि। साथीत्व त निभाउनु पऱ्यो नि त। अगाडि साथी भन्ने अनि साथी पछाडि छुरा हान्ने त साथी हुँदैन नि, तर पाइँदैन क्या। मनदेखि कसैको कुरा नकाट्ने साथी रेयरली भेटिन्छ क्या, भेटिन्छ क्या।
थोरै भेटिन्छन्, कमै भेटिन्छन्, तर भन्ने गरिन्छ नि त, प्रशंसा पछाडि गर, आलोचना अगाडि गर, बल्ल असल साथी बन्न सक्छौ।
सो राइट राइट हो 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 तपाईँले
किनभने सुधारिनु छ नि त, कमी कमजोरी सबैमा हुन सक्छन्। असल साथीले त अगाडि नै भन्छ तिमी सुध्रिनुपर्छ, तिम्रा यी कमजोरीहरूलाई हटाउनुपर्छ, किनकि म तिमीलाई त्यहाँ देख्न चाहन्छु।
पर्छ। जस्तो मेरो एउटा साथी छ मानौ, अनि उसले मेरो कुरा काट्यो अरे इक्जाम्पल, अनि मलाई थर्ड पर्सनले सुनाउँछ तेरो त्यो साथीले त तेरै कुरा काट्दै थियो, भोलिदेखि मलाई ऊ मन पर्दैन, जो मेरो नजिकको साथी पनि मन पर्दैन होइन, रिस उठ्छ, म अलिकति सङ्गत गरिदिनु होला। तर जो मेरो साथी छ, थर्ड पर्सनले के भन्यो भने एकजनालाई सोधेको थिएँ तेरो बारेमा कस्तो राम्रो कुरा गरे यार तेरो साथीले त भन्यो भने जुन त्यो साथीप्रति मेरो इज्जत झन् बढ्छ क्या, अब यो मान्छेले मेरो बाहिर कस्तो राम्रो कुरा गर्दो रहेछ, सो इज्जत बढ्छ क्या। त्यो कमाउन हामीले छोटो जिन्दगी छ हजुर, हिँड्दा हिँड्दै प्ल्याट्टै मरिन्छ क्या, कुन बेला जीवन सिद्धिन्छ थाहा हुँदैन।
Who knows?
मरेर गएपछि ठिक्क पऱ्यो भन्नुभन्दा बिचरा कसैको कुभलो सोच्दैन थियो, सबैको राम्रो सोच्थ्यो, मरेछ है। एउटा त मान्छेको मनमा छाप छोड्ने भनौँ क्या, दुई शब्द नमिठो बोलेर अरूलाई हेपेर अरूलाई टोकेर के पाइन्छ भन्नु त।
एक्ज्याक्टली, पक्कै पनि
कर्म रिटर्न्स ब्याक भन्छु क्या म चाहिँ। मैले के कर्म गर्छु त्यो मैले भोग्नै पर्छ क्या। मैले दुनियाँको म सब मान्छेको कुरा काट्दै हिँड्छु, अरूको दुःखमा रमाउँछु भने भोलि मेरो दुःखमा सबजना रमाउँछन्, मेरो पछाडि कोही हुँदैन साथ दिने मान्छेहरू। सो आफूले जे कर्म गर्यो फल त्यही पाउने हो।
त्यही पाउने पक्कै पनि हो। सिर्किन सर, हजुरले चाहिँ आजकोसम्म यहाँसम्म आइरहँदाखेरि अब विशेष गरी यो कलाकारिता क्षेत्र अलि बढी सम्बन्धको कारणले गर्दा पनि अलि बढी चल्ने गर्छ, अलि बढी अवसरहरू पाउने गरिन्छ भन्ने गरिन्छ। हजुरलाई चाहिँ हजुरको जीवनका सम्बन्धहरूले कतिको सहज बनाए र एउटा मानिसको जीवनमा सम्बन्धको महत्त्व कति हुन्छ?
जीवनमा मलाई फिल्म क्षेत्रमै मेरो फिल्ममै आफ्नो मान्छे भएर आफ्नो मान्छेको थ्रुबाट मलाई 0% सपोर्ट फिल्म लाइनमा न कोही छैन होइन। तर तपाईँले भने जस्तै कुनै पनि मान्छेलाई माथि पुर्याउन कोही कुनै एउटा सम्बन्धको हात हुन्छ छ। मेरो लाइफमा पनि कसैको कारणले गर्दा म त्यो ठाउँमा पुग्यो होला, म केही गर्न नसकिरहेको बेला कोही मान्छे आएर मलाई अपलिफ्ट गर्नुभयो होला, अपलिफ्ट गर्नको लागि धेरै हेल्प गर्नुभयो होला। त्यो हेल्प जे पनि हुनसक्छ, चाहे त्यो इकोनोमिक हेल्प हुनसक्छ, चाहे त्यो मोटिभेसन गरेर मान्छेलाई दुई शब्द बोलेर हेल्प हुनसक्छ, धेरै कुराको साथ दिएर हेल्प हुनसक्छ होइन। त्यस्तो मान्छे छ मेरो लाइफमा होइन, जसको कारणले गर्दा चाहिँ म उहाँलाई कहिले पनि, मेरो त भगवान् हो उहाँ होइन, जसले गर्दा चाहिँ म आजसम्म यहाँ छु भन्नु नै उहाँको कारणले गर्दा। जस्तो त्यो मान्छे मेरो गर्लफ्रेन्ड हुनु, यसरी त्यो गर्लफ्रेन्ड हुनु परेन, त्यो मान्छे मेरो बुढी हुनु परेन, बुढी र गर्लफ्रेन्ड बाहेक पनि अरू सम्बन्धहरू हुन्छन् क्या होइन, जो पनि हुनसक्छ। त्यस्तो मान्छेले गर्दा नै सो आज म यो ठाउँमा छु। म एकजनालाई सम्झिन चाहन्छु, उहाँले गर्दा नै म यहाँ छु।
सम्बन्धको महत्त्व धेरै छ।
धेरै छ, एकदमै धेरै छ,
अनि बोलीको महत्त्व कति हुन्छ?
एकदमै ठुलो छ नि। तपाईँ एउटा सुटेड बुटेड मान्छे आयो, एकदमै हेर्दा स्मार्ट छ, गाडीबाट टक्क ओर्ल्यो, अनि टक्क एउटा नर्मल मान्छेको अगाडि अलिकति रुडले ए भाइ त्यो ए भनेर त्यसरी बोल्यो भने जतिसुकै रिच होस्, जतिसुकै बवाल होस् होइन, भाइब्स रङ जान्छ क्या त्यो मान्छेप्रति, साइडको मान्छेको। एउटा सिम्पल मान्छेहरू हजुर भनेर मिठो बोलिदियो भने त्यो मान्छेको बोली सधैँ मनमा बसिरहन्छ क्या, कति मिठो बोलेको है। सबभन्दा प्रभाव नै बोलीको हो क्या, मान्छेलाई जित्ने नै बोलीले हो क्या। तपाईँ जतिसुकै ऊ भए पनि तपाईँको बोली मिठो छ भने छैन भने तपाईँलाई कसैले पनि माया गर्दैन, कसैले पनि मन पराउँदैन। बोलीको प्रभाव त एकदमै शक्ति, सबभन्दा फर्स्टै बोली आउँछ क्या मान्छेको। तर यहाँ त कस्ता मान्छे छ नि, बोलीले मिठो बोल्ने अनि पछाडि चुरा हान्ने होइन। जस्तो सम्बन्धमा पनि, प्रेम सम्बन्धमा पनि कोही मान्छेलाई मिठो बोली, जसलाई पनि अलिकति धेरै केयर गरेको, जस्तो हामी केटीहरूले कस्तो केटा खोज्छन् त, अलिकति धेरै केयर गरिदियोस्, उनीहरूको सबै थोक हेरिदियोस् होइन, त्यो जस्तो लाग्छ भने मिठो बोलेर केटीलाई पत्याउने, अनि बिहे गर्छु भने यति केटीलाई त यस्तो फिल गराउने कि लाइक यो मान्छे जति क्युट त अथवा यो मान्छे जति स्विट मेरो लागि कोही पनि छैन भन्ने फिल बनाउने, अनि आफ्नो स्वार्थ पुरा गर्ने, त्यसपछि केटा गायब, अनि केटीलाई छोड्ने, केटीलाई रुवाउने, यस्तो केसेसहरू धेरै छ क्या, बढ्दो छ होइन।
अहिले बढ्दो छ समाजमा, बढ्दो छ।
बोलीको त एकदम प्रभाव हुन्छ।
भोलिबाट सुरु भएका सम्बन्धहरू भोलि अप्ठ्यारोमा गएर नटुङ्गिउन्, त्यो चाहिँ हामीले कामना गरौँ।
नचुङ्गिउन्। म चाहिँ के भन्छु भने कुनै पनि छोरी चेलीलाई 2 दिनको लागि 2 रातको लागि नसुताउनु भन्छु क्या, किनभने छोरी चेली भनेको साक्षात् भगवान्को रूप हो। किनभने एउटा छोरी मान्छेले जन्मिसकिसकेपछि 9 महिना आफ्नो गर्भमा एउटा बच्चा राख्नुपर्छ। जब उनी आमा हुन्छन्, आमा भएको बेला 9 महिना त कोखमा बच्चा हुँदा कति धेरै पीडा हुन्छ, त्यो त एउटा छुट्टै पार्ट हो। बच्चा जन्मिने बेला जुन पेन एउटा छोरी मान्छेलाई हुन्छ नि, त्यो संसारको कसैलाई पनि त्यति धेरै पेन हुँदैन होला जुन एउटा छोरी मान्छेले पेन फिल गर्नुपर्छ बच्चा जन्मिने बेला। महिनामा जतिसुकै निरोगी मान्छे, म निरोगी छु है भने पनि एउटा छोरी मान्छेले हरेक महिना 4 दिन यति कष्टकर जीवन बिताउनुपर्छ जब उनी मेन्सुरेसन हुन्छन्। यति धेरै पेट दुख्छ पहिलो र दोस्रो दिन, त्यो केवल भोग्नेलाई थाहा हुन्छ क्या होइन। अनि यति धेरै पेन सहनुपर्छ नारीले, आफ्नो जन्मघर, आफ्नो आमा बुबा जन्मघर छोडेर कर्मघर जानुपर्ने छोरी, आफ्नो आमा बुबा त्यागेर अरूको आमा बुबालाई आफ्नो आमा बुबा स्वीकार्नुपर्ने छोरी, आफ्नो हुँदा खाँदाको थर त्यागेर अरूको थर लिनुपर्ने छोरी।
छोरी।
हेर्नु है, छोरीले गर्दा नै यो संसार, छोरी भनेको त साक्षात् भगवान्को प्रसाद हो जसलाई हामीले सधैँ पूजा गर्नुपर्छ। जुन घरमा छोरी चेलीलाई हात हालिन्छ, जुन घरमा छोरीको इज्जत गरिँदैन, त्यो घर नर्क हुन्छ। हेर्दै जानुहोस्, लेखेर राख्नुहोस्। त्यही भएर हरेक छोरीलाई इज्जत गर्ने पुरुषै धेरै माथि पुग्छ क्या।
र हामीले समाजमा त्यस्ता धेरै उदाहरणहरू देखेका पनि छौँ।
धेरै छन् नि म्यारिज गरेपछि त मान्छेहरूको आमामा म्यारिड लाइफ त यति नराम्रो छ, यति नराम्रो छ, बुढाले बुढी पिट्ने, बुढाले दुनियाँ केटी लिएर आएर घरमा, होइन होइन क्या, गलत क्या। श्रीमती भनेको त यति मेन्टालिटी के राख्नु पऱ्यो भने अरूको छोरीलाई हामीले हाम्रो घरभित्र आइसकेपछि हामीले त्यो इज्जत, त्यो सम्मान दिनु पऱ्यो त्यो श्रीमतीलाई, जुन सम्मान र जुन इज्जत हामीले आमालाई दिन्छौँ क्या। आमालाई हामी कहिले पिट्छौँ, हात हाल्छौँ, हाल्दैनौँ नि। हो, छोरी भने पनि भोलिको दिनमा मेरो बच्चाको आमा हो क्या, आमाको रूप हो नि त छोरी।
एक्ज्याक्टली।
सो कुन आधारले चाहिँ बुढीलाई हात हाल्ने के? मेरो बुढी त हो नि भनेर हात हाल्ने अधिकार छैन क्या मलाई, किनभने मेरो बुढी हुनुभन्दा अगाडि उनी कसैकी छोरी हुन्, उनी कसैको दिदी हुन्, उनी कसैको बहिनी हुन् के।
छोरी हुन्, उसको बहिनी हुन्,
सो त्यो इज्जत दिएर मैले मेरो घरमा जति माया र सम्मान मैले मेरो आमालाई गर्छु, त्यही इज्जत मैले मेरो बुढीलाई पनि दिन सक्नुपर्छ क्या।
त्यो चाहिँ यदि कहीँ कतै ग्यापिङ भएको छ भने हामी अनुरोध गरौँ सबैले त्यो किसिमले चाहिँ कर्म गरिदिनको लागि।
गर्नु पर्यो।
श्रीकिन सर, यहाँको बुझाइमा जीवन के रहेछ?
जीवन भनेको सङ्घर्ष, कहिल्यै जति उक्लिनुहोस्, कहिल्यै जति उक्लिनुहोस्, त्यो पाउनै सकिन्न क्या आफूले चाहेको। मेरो मात्र लाइफ, कसैको लाइफमा पनि तपाईँले एउटा कुनै चिज पाउँछु भनेर कति मान्छेको सपना हुन्छ, म घर बनाउँछु काठमाडौँमा, कतिमा म गाडी किन्छु, कतिको म अमेरिका जान्छु होइन, जेसुकैसँग, कतिको म पाइलट बन्छु। एकदमै धेरै सङ्घर्ष, जीवन छोटो छ तर जति सङ्घर्ष गरे पनि सफलतामा पुग्न यति गाह्रो छ, यति गाह्रो छ कि। सो लाइफ भनेको जीवनभर सङ्घर्ष गरिरहनु नै जीवन हो जस्तो लाग्छ क्या मलाई। जति सङ्घर्ष गरे पनि त्यो ठाउँमा पुग्न एकदमै गाह्रो छ, फुल अफ स्ट्रगल।
एउटा मान्छेलाई सफल बनाउनको लागि ऊ आफैले ठ्याक्कै सधैँ दैनिक रूपमा फलो गर्नुपर्ने एउटा कुरा के होला?
बोली सबैभन्दा ठुलो कुरा नै अघि पनि भने बोली। यदि त्यो मान्छेको बोली मिठो, सबैसित डिसिप्लिन है, बोली मैले भन्न खोजेको डिसिप्लिन, बोली भन्न खोजेको चाहिँ डिसिप्लिन हो।
डिसिप्लिन।
त्यो मान्छे आफूले आफूलाई डिसिप्लिनमा राखेको छ, सबैको अगाडि राम्रोसँग बोल्छ, राम्रो प्रेजेन्ट हुन्छ भने त्यो नै सबैभन्दा लाइफको उसको ठुलो सक्सेस हो जस्तो लाग्छ कि मलाई।
र हजुरलाई आजसम्म यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि एउटै शब्दमा भन्नुपर्दाखेरि के कुराले ल्याए जस्तो लाग्छ?
म त के ल्याएकै होइन नि, केले ल्याएको भन्नु खोइ, मैले पुगेको ठाउँमा पुगेकै छैन, चाहने ठाउँमा।
होइन, चाहने पुग्ने यात्रामा हजुर हुनुहुन्छ, तर आज हजुरका यति धेरै फ्यान फलोवरहरू हुनुहुन्छ, यति धेरैजनाले माया गर्नुहुन्छ, सद्भाव देखाउनुहुन्छ, हजुरलाई सुनिदिनुहुन्छ, यो ठुलो कुरा छ, सबैले चाहेर पनि पाउँदैनन्।
त्यो मलाई चाहिँ मेरो लाइफमा चाहिँ के लाग्छ, एउटा बोली जतिले मलाई चिन्नुहुन्छ मासमा एज अ मेरो बिग फ्यान भन्नुहुन्छ, उहाँहरूले तपाईँको बोली मिठो छ भन्नुहुन्छ। मेरो टिकटकमा म जति पनि कुराहरू बोल्छु एकदमै मिठो बोल्नुहुन्छ तपाईँ। त्यो मलाई कम्प्लिमेन्ट आउने नि तपाईँको बोली सुनिरहन मन लाग्छ भनेर कम्प्लिमेन्ट आउँछ क्या होइन the way.
त्यो त मलाई पनि फिल भएको छ, अहिले पनि अनुभूति गराउनु भएको छ हजुरले, सुनिरहनु पर्ने रहने जस्तो अनुभूति चाहिँ मैले पनि गरिरहेको छु।
Thank you. त्यो फेरि यहाँ त फेरि त्यो आफ्नो आफ्नो घमण्ड आफै गरे जस्तो त्यो होइन कि, तर त्यो मैले म यस्तो बोल्छु भने होइन कि मलाई चाहिँ यस्तो कम्प्लिमेन्ट आउँछ, जुन हजुरले पनि भन्नुभयो यस्तो कम्प्लिमेन्ट आउँछ भनेर भने होइन।
होइन, त्यो रियालिटी बोलिरहेको छ, तस्बिर आफै बोल्छ नि त।
एउटा त्यही कुराले, अर्को कुरा भनेको मैले गरेको आजसम्मको स्ट्रगल जस्तो लाग्छ। मैले धेरै गरेँ क्या, मैले धेरै नै गरेँ। म शङ्खमूलदेखि दिल्ली बजार पुतली सडक हरेक दिन हिँडेर जान्थेँ। पैसा हुँदैन थियो माइक्रोमा जान, बाबाले पैसा 1 रुपियाँ दिनुहुन्न थियो, म हिँडेर जान्थेँ। पहिला पहिला मेरो पालामा त्यो हरेक ठाउँमा स्टुडियो थियो, super acting competition, acting class, acting class भन्ने ठाउँै पछि थियो क्या। हरेक ठाउँमा जान्थेँ, दाइ मलाई फिल्म खेल्न मन लाग्छ खेलाइदिन्न भन्ने, फोटो छोडेर जाऊ भन्ने, 500 रुपियाँ फर्म भर भन्ने, भित्तामा फोटो राखिदिने, सपना देख्न थाल्ने म अर्को ठाउँमा। पुतली सडकको कुनै पनि इन्स्टिट्युसन छ अहिले त कहीँ पनि छैन, पहिला त्यति धेरै गल्ली पछि कुनै पनि छैन होला जहाँ मेरो फोटो थिएन क्या। अनि एक ठाउँमा त तिमी एक्टिङ सिक, म तिमीलाई सिरक ल्याइदिन्छु भनेर 10,000 रुपियाँ लिनुभयो, कहाँ कहाँबाट पैसा खोजेर ल्याइयो, तिर्यो। 2 दिन क्लास भयो, वर्कसप, तेस्रो दिन त चाबी ल्याएर टाप मान्छे। अनि खोइ यहाँका मान्छे त 10जना मान्छे आएछन्, ल छैन, भाग्दियो त्यो मान्छेले फटा।
मान्छे छैन।
आरआर स्टुडियो, मलाई अहिले पनि याद आयो त्यो स्टुडियोको नाम होइन, यस्ता यस्ता होइन। अनि म हरेक सुटिङमा क्या, जय शिव शङ्कर भन्ने फिल्म हाम्रो निखिल दाई, राजेश हमाल दाई फिल्ममा खेलाइदिन्छु भनेर एउटा क्यामराम्यानले त्यो फिल्ममा मलाई ल खेलाइदिन्छु जय शिव शङ्कर, ओहो राजेश दाई अर्को फिल्म खेल्न पाएन, कोटेश्वर बनाउन लानुभयो। नारायणघाट, ओहो मलाई म अहिले यतै छु है, नारायणघाटको सुटिङ त्यो गङ्गोत्री होटेल भन्ने यो यतै हो, गङ्गोत्री होटेल मलाई याद छ, धेरै अगाडिको कुरो, जय शिव शङ्कर भन्ने आजको फिल्म होइन।
यतै हो।
अनि गङ्गोत्री होटेलमा हामी बसेका थियौँ होइन। अनि त्यो बेलामा चाहिँ अब निखिल दाईहरूको त्यो सुटिङ हुँदाखेरि चाहिँ मलाई क्या उहाँ जसले म तिमीलाई यो फिल्म खेलाइदिन्छु भन्नुभएको थियो, म यति एक्साइटेड भएर गएको होइन। त्यो खोलामा सुटिङ हुन्थ्यो, नारायणी खोलामा, मैले छाता ओढाएको छु कि हिरोलाई, निखिल दाईहरूलाई यसरी छाता ओढाएको छु। अनि म यहाँ छाता ओढाउन आएको हो भनेर भन्दाखेरि होइन हेल्प गर न, हेल्प गर, तिम्रो पनि सिन छ। छाता ओढाएँ, के के गरेँ होइन। एउटा स्पटलाई त्यो फिल्मको मेन मान्छेले कहिले पनि चिन्दैन, एक्टरले, डिरेक्टरले, प्रड्युसरले स्पटको अब अहिले त चिन्छन् प्रायः होइन, त्यो बेला कसैले बालै दिँदैन थियो कि। म स्पट जस्तो भयो क्या त्यो फिल्ममा। दिनरात बिहान 4 बजी उठ्थेँ, जान्थेँ, क्यामेराको उठाउँथेँ, गर्थेँ। फिल्म सिद्धो, चितवनको सिन हो, एक हप्ता 10 दिन बस्यौँ, खोइ त मेरो रोल भाइ यसमा भएन, अब यहाँबाट लगतै नेपालगञ्ज जान्छौँ हामी, अर्को सुटिङ हुन्छ, भोलि काठमाडौँ जाउँ भनेर भन्यो। काठमाडौँ आइयो, मलाई 1 रुपियाँ पैसा पनि दिएन। त्यसपछि मलाई नेपालगञ्ज पनि लगेनन् होइन। मैले धेरै सङ्घर्ष गरेको छु।
सम्झना भन्ने फिल्म निखिल उप्रेती र सञ्जिता लुइटेलको फिल्ममा म यहाँबाट नगरकोट त्यो चाहिँ लतले नगरकोटसम्म गएर त्यही टिमसित बसेर सुटिङ हेर्ने दिन रात, सुरवीर पण्डित दाईसित त्यो बेला फोटो खिच्दा म बसेको ठाउँमा हप्तामा 3 दिन सुटिङ गर्न आउँथ्यो। शङ्खमूलको त्यो जगतनारायण मन्दिर भन्ने नेपाली फिल्मको पुराना नेपाली फिल्म 60% त्यहाँ सुटिङ भएको छ। दोबाटो भन्ने सुटिङमा राजेश हमाल र रेखा थापा दिदीले कुनै दिन राजेश दाईसित स्क्रिन सेयर गर्दा सुनौला, दाईलाई त अब कहाँ याद हुन्छ अहिले होइन। राजेश दाई म रातभरि सुटिङ हेरेर बसेँ होइन, रातभरि कोही मान्छे छैन त्यहाँ। रेखा दिदीले मलाई बोलाउनु भयो, म 9 क्लास कि 10 क्लासमा पढ्थेँ, मलाई होइन, भाइ तिमी भोलि स्कुल छैन? छ दिदी। अनि तिमी रातभरि सुटिङ हेरेर बसेको? हजुर दिदी मलाई कस्तो सुटिङ हेर्न मन लाग्छ। सुत बाबु सुत। होइन दिदी म सुत्दिनँ, म रातभरि हेर्छु। दयाराम दाहाल दाईले भन्नुभएको थियो। राजेश हमाल र म, राजेश दाजु र म रातभरि गफ गर्दा, राजेश दाई फेरि यति ऊ फ्रेङ्कली कि आजभन्दा 12-15 वर्ष अगाडि म नसुती नसुती त सुटिङ हेर्दा राजेश दाई र म फ्री हुने कि दाइ र म गफ गर्थ्यौँ कि। अनि दाइले भन्नुहुन्थ्यो क्या, तिमी ठुलो भएपछि एक्टर बन्छौ, तिमीमा त्यो मैले उदय पोटेन्सियल देखेँ, यत्रो हुटुटले कोही नहुँदा पनि म सुटिङ हेरेर बस्थेँ। हरेक फिल्ममा हिँडेको छु, पुराना फिल्म त हरेक फिल्ममा दौडेको छु, सङ्घर्ष धेरै गरियो होइन। तर
समय आउँदैछ, छिट्टै आउँदैछ, छिट्टै आउँदैछ।
आँसु झर्छ, आँसु झर्छ,
हामी नजिक नजिक छौँ, हजुरले अघि पनि भन्नुभएको थियो हामी नजिक नजिक छौँ भनेर।
नजिक नजिक छौँ। हजुर हजुर,
हजुरको त नजिकैको अब एक क्लिकले मिलियनमा केही हुन्छ, हामीले त्यो किसिमको चाहिँ अपेक्षा राखेका छौँ, विश्वास छ।
केही हुन्छ कि होइन। यसो फिल्म लभ स्टोरी राम्रो बनाइएको छ। काम अब मेरो राम्रो छ, म मेरो काम बवाल छ भनेर मैले मूल्याङ्कन गर्ने कुरै होइन। हेर्नु मैले कस्तो गरेको छु त अडियन्सले मूल्याङ्कन गर्ने कुरा हो। अब अडियन्सलाई मेरो काम मन पऱ्यो भने राम्रो हुन्छ, अब मैले कामै गतिलो गरिनँ, अडियन्सलाई छिकी एक्टिङ गरेँ भन्यो भने हुँदैन। अब राम्रै गरेको छु जस्तो लाग्छ, let's see.
हजुरले राम्रो गर्नुभएको छ। त्यो सिकाइ, त्यो खारिएको फलामको चाहिँ महत्त्व भने जस्तै हजुरको त्यो कलाकारितामा खारिएको त्यो निखारतालाई देखाउनको लागि अहिले लज्जावतीमा हजुरले जुन अभिनय गर्नुभएको छ, पक्कै पनि दर्शक श्रोताले न्याय गर्नुहुन्छ।
Thank you.
हामी कार्यक्रम कर्मका कुरामा छौँ है, यहाँको बुझाइमा कर्म के रहेछ?
हजुर, कर्म भनेकै जीवन हो। मैले अघि भनिनँ, जति कर्म जस्तो मैले अघि के भने नि, भागवत गीतामा लेखेको छ क्या, कर्म गर फलको आश नगर। एउटा श्लोक पनि छ, कर्म तिमी कर्म तिमी कर्म गर पार्थ, धर्ममा छ कृष्णको, कस्तो बिर्से क्या, कस्तो मिठो एउटा भजन छ क्या, धर्ममा छ कृष्णको शरण अधर्ममा छ नाश, धर्म तिमी धर्म तिमी धर्म गर पार्थ। म अलिकति आध्यात्मिक मान्छे छु क्या होइन, सो म भगवान्को एकदमै विश्वास गर्छु, म गणेश भगवान्को एकदमै विश्वास गर्छु। सो हामीले कर्म गरिरहने हो तबसम्म सफलता पाउँदैनौँ। कर्म गर्ने कर्म गर्ने कर्म गर्ने, तर म यो गर्छु र म यो चिजबाट यो पाउँछु है भनेर आश गर्नु भएन त हरेक मान्छेलाई आश त हुन्छ। हेर्नु मैले सङ्घर्ष किन गर्छु, भोलिको दिनमा म स्टार हुन्छु कि भनेर त्यो आशले गर्छु होइन। मैले कुनै चिजमा बिजनेस किन गर्छु, म कहीँ लगानी गर्छु र त्यसको रिटर्न राम्रो पाउँछु भनेर गरिरहेको हुन्छु। तर मैले कुनै चिजको लोभ गर्नु भएन होइन, मलाई यो गर्दा यति धेरै आउला। भागवत गीतामा चाहिँ कृष्णजीले त्यही भनेका छन् कि तिमी कर्म गर, फलको आश नगर, त्यसलाई छोडिदेऊ, लिभ इन the present. मलाई यो चिजले भोलि यो दिन्छ भनेर आश नगर, एक दिन तिमी अवश्य सफल हुन्छौ। तर तिमीले अहिले कर्म गरिरहेछौ, कुनै चिजको आशमा गरिरहेछौ भने त्यो चिजले सफलता दिँदैन हो।
दुःख दिन्छ, पीडा दिन्छ, पेन दिन्छ,
त्यही भएर कर्म भनेको त लाइफमा यस्तो गर्नु पर्यो कि जुन चिजको हामीले जीवनमा एक्सपेक्टै गर्नु भएन क्या। एउटा कुरा भनिन्छ नि, एक्सपेक्टेसन हर्ट्स भनिन्छ नि। हामीले कोही मान्छेलाई माया गर्छौँ, मन पराउँछौँ, मन पराइसकिसकेपछि हामी गफ गर्न थाल्दा ऊ पनि अलिकति मन पराउन थाल्यो भने हामीले मायाको एप्रोच गर्दाखेरि अब के हुन्छ, हामी एक्सपेक्ट अलिकति धेरै गरेर उसले मलाई बिहे गर्छ, उसले मलाई अब ऊ र म नै जीवनसाथी पछिसम्म हामीले सपना देख्न थालिसकेका हुन्छौँ कि आफूलाई मन परेको मान्छेसँग म बिहे गर्छु, बच्चा हुन्छ नि, हामी यस्तो ड्रिम देख्न थालिसकेका हुन्छ। हामीले
त्यसलाई ड्रिम भन्ने कि ओभर थिङ्किङ भन्ने? ओभर थिङ्किङतिर पो पुग्छ।
ओभर थिङ्किङ होइन, त्यो जसको पनि हुन्छ क्या, माया गरेको मान्छे भएपछि हटली माया गरेको छ भने त्यो देखिन्छ म उसित जीवन बिताउँछु भनेर। तर उसले कुन बेला छोडिदिन्छ नि, यति मजाले हर्ट हुन्छौँ। हामीले त्यो एक्सपेक्टेसन नगरेको भए म योसँग बिहे गर्छु, ड्रिम गर्छु, हामी प्रेजेन्टमै बाँचिरहेको भए हाम्रो माया सम्बन्ध यत्तिकै छ, प्रेजेन्ट भोलिको दिनमा के हुन्छ थाहा छैन भनेर एक्सपेक्ट नगरे भए हामीलाई त्यति हर्ट हुँदैन थियो होला। तर धेरै एक्सपेक्टेसन गर्दा हामी यति हर्ट हुन्छौँ, त्यो चिजले हामीलाई डिप्रेसनमा पुर्याउँछ क्या।
पुर्याउँछ।
भागवत गीतामा यत्तिकै भने होइन क्या तिमी फलको आश नगर भनेर, साँच्चै यो कर्म गर्दै जाने हो, जे हुन्छ हुन्छ।
त्यसैमा
अब कर्मैमा लेखेको छैन म यो हुन भने जति कर्म गरे पनि फल पाइँदैन, तर नपाइयोस् पाइयोस् म फलको आश गर्दिनँ है, म कर्म गर्दै जान्छु है भन्ने एउटा भित्रबाट उच्च हुनु पऱ्यो क्या।
हजुर एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, एउटा मानिसको लागि मोटिभेसनको कतिको खाँचो हुन्छ?
एकदमै ठुलो खाँचो मान्छेलाई भने नि, मर्न आँटेको मान्छे पनि त्यही मोटिभेट गर्दा मान्छे जस्तो मलाई कुनै कुराको मतलब छैन, म एकदम डिप्रेसनमा पुगेको छु, मेरो पैसा सैसा सबै सिद्धियो, मलाई माया गर्ने मान्छेले पनि छोडेर अब म ब्ल्याक देखिरहेको छु क्या यहाँ, मैले मर्नुभन्दा विकल्प अर्को केही पनि देखाएको छैन। एउटा मान्छे आएर त जीवन भनेको त लामो छ, मर्छस् किन मर्नु, हेर त तैँले एउटा केटीले छोडेर के भयो त, 10वटा केटी पाउँछस् भन्यो भने भाग भनेर वास्तै हुँदैन त्यो मान्छेको कुरा, मलाई मेरो दिमाग ब्ल्याङ्क हुन्छ क्या। तर एउटा राम्रो मोटिभेसन स्पिकरले त्यो मान्छेलाई यस्तो म्यानिपुलेट गरिदिन्छ नि, उसको ब्ल्याङ्क आँखा बन्द भएको दिमागलाई सुरुमा त उसले वास्तै गर्दैन, तर त्यही बोलीले गर्दा त्यो मान्छेको त्यो भिजुअलाइजेसन ब्ल्याकबाट बिस्तारो ब्ल्याक हराउँदै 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 व्हाइट हुँदै जान्छ क्या। त्यो मान्छेको कुरा सुनेर सुरुमा जति इग्नोर गरे पनि एउटा राम्रो मोटिभेसन स्पिकरले चाहिँ त्यो गराइदिन सक्छ क्या। त्यो भनेको म्यानिपुलेट, जस्तो डिप्रेसन भएको मान्छेलाई यस्तो मजाले दिमागसित खेलेर चाहिँ त बाँच्नुपर्छ है,
सम्भावना सहितको म्यानिपुलेट
हो सम्भावना सहित। यो म्यानिपुलेसन पनि तपाईँको सबै म्यानिपुलेसन गलत तरिकाको हुन्छ भन्ने हुँदैन क्या।
हुँदैन,
म्यानिपुलेसन त हरेक मान्छे जस्तो बिजनेसमा मान्छेलाई म्यानिपुलेसन गरेरै सामान बेच्ने हो होइन, त्यो त्यही भएर सम्भावना सहितको म्यानिपुलेसन गरेर चाहिँ उसलाई चाहिँ अँ है जीवन साँच्चीकै प्यारो रहेछ, एउटाले छोडेर के भयो त, म मऱ्यो भने त मेरो जीवन सिद्धियो। तर जो मान्छेलाई छोड्यो ऊ त हाँसेर बसिरहेछ, खुसी अरूसँग अरूको अँगालोमा रमाइरहेछ, म उसको लागि यता मर्न खोजिरहेको छु, मैले बाँचेँ भने त भोलिको दिनमा उसले भन्दा धेरै माया गर्ने मान्छे मेरो लाइफमा त आउँछ नि। भगवान्ले हरेक मान्छेको लागि जोडी बनाएको हुन्छ क्या, म राम्रो छुइनँ म नराम्रो छु भनेर। ए बाबा, एउटा अन्धो मान्छेको लागि पनि, मुख बाङ्गो भएको मान्छेको लागि पनि हरेक मान्छेको लाइफमा जोडी हुन्छ क्या, भगवान्ले पठाएका हुन्छन् क्या। सो जीवन साँच्चै प्यारो छ हो, त्यही भएर मोटिभेसन भनेको लाइफमा सबैभन्दा ठुलो चाहिने भनेकै मोटिभेसन हो,
मोटिभेसन हो र मोटिभेसनले नै धेरैको जीवन परिवर्तन गर्नलाई हजुरले चाहिँ जुन प्रयास गरिरहनु भएको छ, जुन अभ्यास गरिरहनु भएको छ, यो अत्यन्तै प्रशंसनीय छ,
100%। यही कुरा पनि त रिह्याब सेन्टरमा पनि त लागु हुन्छ नि, दुर्व्यसनमा लागु त्यो स्टेजमा पुगेका मान्छेलाई 6 महिनामा निक्लिँदा त होइन मैले गलत गरेछु, त्यहाँ पनि त एउटा मिठो मोटिभेट गर्दै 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 लाने हो नि त, एकदमै आवश्यक छ।
लागु हुन्छ पक्कै पनि। आज श्रीकृष्ण निरौलाले एउटा लभ स्टोरी फिल्म खेल्नु भएको छ, धेरै हजुरले चाहिँ फिल्महरू खेल्नु भएको छ। यदि हजुरको आफ्नै जीवनको जुन भोगाई छ, सिकाइ छ, यही कुराहरूलाई पनि हामीले पर्दामा उतार्यौँ भने एउटा राम्रो फिल्म बन्छ। त्यो कथाभित्र चाहिँ हामीले एउटा फिल्म बनायौँ भने राम्रो फिल्म बन्छ। यदि त्यो कथामा हामीले फिल्म बनायौँ भने त्यो कथाको नाम, फिल्मको नाम के होला?
अब नाम त्यस्तो ठ्याक्कै अहिले फ्ल्याट्टै मुखबाट आएन, तर हरेक मान्छेको जीवनमा एउटा यस्तो कथा हुन्छ। हामी फिल्म बनाउँदा पुरा कपी गर्छौँ, खोज्छौँ, स्टोरी नै हुँदैन, ताइ न त्यही हुन्छ फिल्म हेऱ्यो भने होइन। तर स्टोरी खोज्न कहीँ जानै पर्दैन, हरेक घर घरको कथा। तपाईँसित 2 घन्टा बसेर तपाईँको लाइफको कुरा गऱ्यो भने तपाईँमा धेरै पेन छ होला। मेरो बारेमा कुरा, मेरो पनि त लाइफको स्टोरी बनाउँदा त खतरा हिट हुन्छ जस्तो लाग्छ क्या, त्यति धेरै पीडाहरू छन् क्या लाइफमा। तर नाम के भन्ने त ठ्याक्कै मुखमा आउँदैन त, सम्झिनै पर्छ मेरो यसको लागि बेस्ट नाम के हुन्छ होला भनेर। तर मान्छेको जीवनको मेरै लाइफको फिल्म बनायो भने पनि एकदमै इमोसनल स्टोरी चाहिँ बन्छ है, मान्छे रुने स्टोरी चाहिँ बन्छ, हरेक मान्छेको लाइफमा रुने कथा हुन्छ क्या।
चाहिँ बन्छ। हामी अपेक्षा गरौँ लज्जावतीले हजुरलाई धेरै बुम गराएर लैजाओस् र चाहिँ अर्को फिल्ममा हजुरको रियल स्टोरी नै हामीले नियर भविष्यमा देख्न पाऊँ, यो हाम्रो शुभेच्छा।
देख्न पाऊँ होइन। 24 घन्टामा 1 सेकेन्ड सरस्वतीको बास हुन्छ अरे कि, हरेक दिनमा 24 घन्टामा एक, मलाई चाहिँ विश्वास लाग्छ। सो म अलिकति आध्यात्मिक भएर पनि होला, त्यो 1 सेकेन्डमा परोस् तपाईँको बोली त्यो।
सँगसँगै हजुरलाई मैले एउटा यति धेरै ज्ञान, यति धेरै चाहिँ क्षमता हजुरसँग छ, यो ज्ञान र क्षमता प्राप्त गर्नुको पछाडि यहाँले धेरै अध्ययन पनि गर्नुहुन्छ होला, विशेष गरी कस्ता खाले किताब पढ्ने गर्नुहुन्छ, एकदम सर्टमा भनिदिनु होला।
एकदमै सर्टमा भन्दाखेरि म नोभलहरू अलिअलि पढ्छु होइन। सो त्यति धेरै पढ्ने भन्दा पनि मलाई चाहिँ सुन्न मजा लाग्छ नोभल चाहिँ होइन। लाइफमा सबैभन्दा मन परेको चाहिँ अधुरो प्रेम भन्ने साइग्रेसीको एकदमै मनछोको। अनि मलाई यस्तो चिजहरू सुन्दा चाहिँ आफैमा आँसु आउँछ क्या, त्यो म अरूको दुःख देख्न नसक्ने भएर पनि होला, कुनै चिज अलिकति त्यस्तो हटचिङ भने आफैलाई आँखामा आँसु आउँछ। सो नोभलहरू पढिन्छ, पढ्ने भन्दा पनि धेरै सुनिन्छ। पढ्नको लागि त अब त्यो क्वालिफिकेसनको कुरा गर्दा मैले मास्टर्स गर्दा गर्दै छोडेँ होइन। सो आध्यात्मिकमा चाहिँ म पढ्नभन्दा सुन्न धेरै रुचाउँछु।
पढेर, देखेर, सुनेर हामीले धेरै कुरा सिक्ने गर्छौँ, जीवन पक्कै पनि हो। हामी कार्यक्रम लगभग अन्त्यमा छौँ। हामी कर्मका कुराको यो आजको विशेष एपिसोड हजुर जस्तो विशेष व्यक्तिलाई हामीले पाउँदा हामी अत्यन्तै खुसी छौँ, यो टिम अत्यन्तै खुसी छ। अन्तिममा हजुरका दर्शक श्रोता र कार्यक्रम कर्मका कुराका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शक श्रोता र कार्यक्रमको दुवै दर्शक श्रोतालाई सबभन्दा पहिले चाहिँ मेरो फिल्म आउँदैछ लज्जावती, श्रावण 29 गते रिलिज हुँदैछ। सबैजनाको माया चाहन्छु, माया अपेक्षा, तपाईँहरूको माया दिनुभयो भने म अगाडि बढ्ने हो। सो सबैले एकचोटि हलमा गएर फिल्म हेरिदिनु होला। र कर्मको कुरा हेर्ने दर्शकहरू, तपाईँहरूको लागि त म नयाँ होला, तपाईँहरूले चिन्नु भएको छ, चिन्नु भएको छैन, चिन्नुभएको छ, चिन्नुभएको साथीहरूलाई पनि नमस्ते, चिन्नु नभएको साथीहरूलाई पनि नमस्ते सबैजनालाई। एउटा म चितवन सानो काममा आएको थिएँ, त्यो काममा चाहिँ हजुरले मलाई यहाँ बोलाएर सो मलाई केही बहुत नचिने मान्छेहरू पनि थिए जो कर्मको कुरा हेर्नुहुन्छ, उहाँहरूले चिन्नुहुन्न त होला, उहाँहरूको अगाडि मलाई ल्याइदिएर मेरो कुराहरू भनेपछि त उहाँहरूले पनि त मलाई चिन्नुभयो। त्यसको लागि सबैभन्दा बिग thank you त म हजुरलाई दिन चाहन्छु, एकदमै thank you. त्यसपछि मैले मेरो एउटा मित्र आत्मीय साथी छ पूजन लामिछाने, उहाँले नै मलाई यहाँसम्म ल्याउनु भयो। म पूजनजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। अनि हाम्रो अविरल श्रेष्ठ र हाम्रो सुभाष भाइ हुनुहुन्छ जसले मलाई अहिलेसम्म यहाँ चितवनमा साथ दिइरहनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा ठुलो कर्मको कुरा अलिकति पृथक के, अरू इन्टरभ्यूभन्दा एकदम पृथक छ क्या, जीवनको भोगाइका कुराहरू, जीवन के हो त यस्तो कुराहरू। सायद मैले प्रायः पोडकास्ट दिँदा यस्तो कुराहरू गर्दिनँ क्या, नर्मल अरू कुराहरू मात्र हुन्छ। तर यो आज तपाईँसित बोल्दा बोल्दै त्यो समय पत्तो पक्कै थाहा भएन, मलाई इन्ड भन्नुहुन्छ, मलाई इन्डै गर्न मन छैन, कस्तो मजा आइरहेछ। बिहाइन्ड the scene हामी गफ गर्नुपर्छ।
हजुर, पक्कै पनि।
सो तपाईँलाई thank you so much र सबैजना साथीहरूलाई सबैलाई thank you so much र यो टिमलाई पनि सबैजनालाई thank you so much. र सबैजनाले कर्मको कुरा भन्ने त्यो युट्युब च्यानल सबैले सब्सक्राइब गर्नु होला चाहिँ भन्न चाहन्छु।
Thank you so much. यहाँले हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यहाँको जीवनको भोगाई सिकाइ राखिदिनु भएको छ, हामी अत्यन्तै आभारी छौँ। पक्कै पनि हामी पर्दा पछाडि जोडिने नै छौँ। यहाँको आउँदै गरेको लज्जावती फिल्म यो कर्मका कुराको टिम हामीले पक्कै पनि हामी हेर्नेछौँ, हजुरलाई फिडब्याक पनि दिनेछौँ, हजुरको साथमा रहनेछौँ भन्ने विश्वास राख्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै विशेष व्यक्तिसँगको छलफल र बहसलाई लिएर हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। हामीलाई एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।